महिना 13 गते काठमाडौँ स्कुल अफ लमा कग्निसन क्लबद्वारा आयोजित यस वर्षको यो पहिलो अन्तर्क्रिया कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यहाँ उपस्थित सम्पूर्णमा म कार्यक्रम सञ्चालिका निङसाङ छेरीको न्यानो अभिवादन। मानव जीवनको अस्तित्व भनेको वातावरणमा टिकेको छ, जुन विकास बिना सायद नै असम्भव छ। यसै विकास गर्ने क्रमलाई निरन्तरता दिनका लागि सन् 1997 सालमा निजगढ क्षेत्रलाई अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने योजना ल्याइएको थियो। तर विभिन्न कारणहरूले गर्दा यस योजना अघि बढ्न नसकेको हो र हालमा आएर यस निजगढ क्षेत्रलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन हुन्छ वा हुन्न भन्ने विषयमा विभिन्न तर्फबाट वातावरण तथा विकासलाई लिएर भिन्न भिन्न तर्कहरू आइरहेको हुँदा आज हामी यहाँ उपस्थित भई यसै विषयमा छलफल गर्न गइरहेका छौँ। समयको पाबन्दीका कारणले गर्दा छलफल गर्नुपर्ने विषय एकदमै गहिरो र हामीसँग समय एकदमै कम भएको कारणले गर्दाखेरि म सम्पूर्ण वक्ताहरूलाई 3-3 मिनटको समय मात्र रहेको छ भनेर जानकारी गराउन गइरहेको छु। र हाम्रो वक्ताहरू रहनु भएको छ राजा हुसेन, सागर बराल, कोसिस गिरी, सम्पूर्ण बस्नेत, आरजु कार्की, प्रताप अधिकारी, सुदीप राज घिमिरे, विजय कार्की। र सर्वप्रथम म यहाँ राजा हुसेनलाई बोलाउन चाहन्छु।
धन्यवाद निङसाङ छेरिङज्यू। यहाँ उपस्थित गुरुवर्ग तथा प्रिय मित्रहरूमा सर्वप्रथम राजा हुसेनको तर्फबाट हार्दिक अभिनन्दन। निजगढ विमानस्थलको बारेमा म सामान्य जानकारी मात्र दिन्छु र केही प्रतिक्रियाहरू मात्र दिन्छु। सर्वप्रथम कार्यकारी सारांश, नेपाललाई अन्तर्राष्ट्रिय रूपमा सिधा हवाई सम्पर्क जोड्ने हाल एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल रहेको छ। त्रिभुवन विमानस्थलमा हवाई चाप बढेर समस्या आएको हुँदा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल एसआइए को लागि गरेको पूर्व सम्भाव्यता अध्ययन NEPECON र IRAD 1995 ले 8वटा वैकल्पिक स्थानहरू पहिचान गरेको थियो। यी वैकल्पिक स्थानहरूमध्ये निजगढ विमानस्थललाई मूल्याङ्कनको आधारमा सबभन्दा एकदम उचित मानियो र त्यहाँ एसआइएको रूपमा विकास सबैभन्दा सम्भावित स्थानको रूपमा पहिचान पनि गरेको छ। अब आयोजनाको विवरण। एसआइएपी प्रदेश नम्बर 2 को बारा जिल्ला अवस्थित कोल्हवी नगरपालिका वडा नम्बर 8 साबित हरैया, करिया, ककडी र सप्ती गाविसहरूको र जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 साबित हरैया गाविस वडा नम्बर 1 भौगोलिक सीमाभित्र पर्दछ। करिब 80 वर्ग किलोमिटर, देशान्तर 85 डिग्री 4:24 देखि 85 डिग्री 12:38 र अक्षांश 27 डिग्री 6:38 देखि 27 डिग्री 10:39 क्षेत्रफलमा फैलिएको निर्माण स्थल समलम्बन आकारको छ। पूर्वमा लाल बगैँचा नदी र पश्चिममा पासा खोला बीचको सिमाना अवस्थित रहेको छ। एसआइएको दुईवटा चरणका विकास प्रस्ताव रहेका छन्। पहिलोमा आइसिएओको मापदण्ड अनुसार रनवे, ट्याक्सीवे र टर्मिनल एप्रोन। दोस्रोमा आधुनिक यातायात सुविधा समान्तर रनवे, ट्याक्सीवे, एयरलाइन्स सेटअप, योगर सञ्चार, खानेपानी आपूर्ति, दल व्यवस्थापन, होटेल, सिटी डेभलपमेन्टको कुरा छ। त्यस्तै वातावरणको कुरा गर्दाखेरि यो औसत उचाइ समुद्री तहबाट 70देखि 300 मिटर तराईको भूभागमा पर्दछ। जैविक वातावरण, प्रस्तावित विमानस्थल एक घना जङ्गल पर्दछ, जसमा क ख ग वर्गीकरण गरिएका वनमा धेरै प्रजातिकाहरूले भरिएको छ। यस वनमा ठुलो धनी जैविक विविधता भएको तराईको वन हो। सो वन क्षेत्र विभिन्न प्रजातिका गैर काठजन्य वन पैदावारले सम्पन्न रहेको छ। सर्वेक्षण अनुसार क्षेत्रभित्र जम्मा 5,85,499 गोटा ठुलो रुख र 18,64,820 गोटा फुल आकारका वनस्पति आङ्कलन गरिएको छ। अब वन्यजन्तु, एरियन हात्ती, बाघ, हाइना, अजिङ्गर, जाइन्तर, त्यसपछि सारस, बकुला, बाँदर, चितुवा, जङ्गली बिरालो, लङ्गुर, गुवासो, मृग, स्यालहरू त्यहाँ रहेका छन्। त्यस्तै सामाजिक तथा सांस्कृतिक वातावरणको तुलनामा यहाँ तीनवटा बस्तीहरू रहेका छन्। टाङ्गिया बस्ती, पहाडबाट बस्ती चरी आएका मानिसहरूले बाक्लो बस्ती छन्। हाल 1439 घरधुरी रहेको टाङ्गिया बस्तीका बासिन्दाहरूले नेपालको कुनै पनि स्थानमा आफ्नो जमिन नभएको दाबी गर्दछन्। जस्तै मटिया त्यसमा 39 परिवार रहेका छन्, जसमा काटघाट थारू समुदायको बसोबास रहेको छ र यहाँ खास चमारहरू पनि रहेका छन्। र लाभदायक के के छन् यस विमानस्थलका? यस आयोजना निर्माणका दौरानमा ठुलो सङ्ख्यामा दक्ष, अर्धदक्ष तथा दक्ष कामदारको रोजगारी प्रदान गर्नेछ। जनताको प्राविधिक दक्षता र ज्ञान बढ्नेछ। काठमाडौँ तराईको मधेस रूट मार्गसँग जोडिनेछ। हवाई तथा सडक मार्ग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्पर्कहरू सुधार गर्नेछ। पूर्वाधारका विकास हुनेछ, जस्तै सडक, होटेल, कार्गो, व्यावसायिक प्रतिष्ठान, रेस्टुरेन्ट, ट्राभल एजेन्सीहरू। आगन्तुक वृद्धिसँगै स्थानीय स्तरको आर्थिक गतिविधि समेत वृद्धि जान। म अलिक
एक मिनट।
मैले अलिक परिचय दिइरहेको छु। त्यसपछि बराबर स्थानीय बजारको विकास हुनेछ। दैनिक 5000 मानिसले रोजगारको अवसर प्राप्त हुनेछ। काटिएको वनस्पतिको मूल्याङ्कन गर्दा बजार मूल्यमा 596 अर्ब र सरकारी रोयल्टीमा 15 अर्ब आकलन गरिएको छ, जसको कारण काटिएका रुखको पैसाबाट नै त्यहाँका बासिन्दाहरूलाई त्यो बसाइसराई गर्दा एकदम सजिलो पर्दछ। त्यस्तै अब केही प्रतिक्रियाहरू नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले निजगढमा होइन सगरनाथमा त्यो विमानस्थल बनाउनुपर्छ। जस्तै बाबुराम भट्टराईले कुनै पनि बहानामा यसलाई सार्नु हुँदैन, यो एकदम पहिलो नम्बरको महत्त्वपूर्ण काम हो, यसलाई बनाउनुपर्छ भन्ने भन्दछन्। जसैमा पत्रकार आरसी यादवका अनुसार निजगढको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कुरा उठेकै बेलादेखि नै विरोध कार्यक्रममा नकारात्मक प्रचार प्रसार सुरु भएको छ। यो के हामी नेपाली विरोध गर्न मात्र जानेको हो? देशैभरि वन विनाश हुँदा पर्यावरण असर नपर्ने, तर तराई क्षेत्रमा विकासको कुरा आउने बित्तिकै पर्यावरणमा असर पार्ने, यो त अति नै भयो भनेर भनेका छन्। जस्तै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतका अनुसार नेपालमा 45% वन जङ्गल रहेका छन्, तैपनि नेपालमा धेरै काठ दाउराहरू विदेशबाट आयात गर्नु परेका छन्। त्यसको कारण त्यो ख्याल गरिकन सकारात्मक हिसाबले वातावरणलाई म्यानेज गरेर यहाँ बनाउनुपर्छ र विदेशबाट आयातलाई रोकेर काठ निर्यात पनि गर्नुपर्दछ भन्ने जस्तो भनाइरहेका छन्। त्यस्तै बाराबाट निर्वाचित प्रतिनिधि सभा सदस्य एकवाल मियाका अनुसार विमानस्थलका लागि रुख काटिएका बापत बारामै रुख रोप्न सक्ने 10 गुणा बढी जग्गा रहेको छ। त्यहाँ रुख रोप्दा वातावरणमा केही असर पर्दैन। त्यस्तै सरकारको भनाइअनुसार एउटा रुख काटे बापत 25वटा नयाँ बिरुवा रोप्ने भनेका छन्। र मेरो विचारमा निजगढ विमानस्थलले बनाउँदाखेरि एकदम त्यहाँ लाभदायक हुन्छ त्यहाँका जनतालाई र त्यहाँ क्षेत्र पनि एकदम राम्रो भएकोले वातावरण अर्थात् वातावरणमा अलिकति असर परे पनि सरकारले म्यानेज गर्ने गर्दछ। त्यस्तै त्यहाँ सडक वीरेन्द्र राजमार्गको पनि व्यवस्था भएको छ। त्यस्तै फास्ट्र्याकको पनि त्यहाँ निजगढ अनि काठमाडौँ जोडेको कारणले एकदम लाभदायक हुन्छ। म यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद राजा हुसेन। म फेरि पनि यहाँ उपस्थित सम्पूर्ण वक्ताहरूलाई जानकारी गराउन चाहन्छु, समय कृपया 3 मिनटको मात्र रहेको छ। अब यहाँ आउँदै हुनुहुन्छ सागर बराल।
धन्यवाद कार्यक्रम सञ्चालिका निङसाङजी। मेरो धारणा चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्छ वा पर्दैन भन्ने सन्दर्भमा चाहिँ निजगढ विमानस्थल बनाउनु पर्ने हुन्छ, तर त्यसका केही शर्तहरूको पालना गरेर मात्र। पहिलो अध्यायमा चाहिँ मैले चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल किन बनाउनु पर्छ भन्ने कुरा भन्ने राख्छु भने दोस्रो अध्यायमा चाहिँ आफ्ना शर्तहरू र विज्ञले दिएका शर्तहरू समेत राख्छु। पहिलो कुरा भनेको चाहिँ प्राविधिक पक्षको कारणले समेत निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ बनाउनु पर्ने हुन्छ, किनभने नागरिक उड्डयन प्राधिकरणले एउटा चाहिँ रिपोर्ट चाहिँ प्रस्तुत गरेको छ, जुन रिपोर्ट अनुसार चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 13% को दरले चाहिँ हवाई यात्रुहरू बढिरहेको सम्भावना छ। यही अवस्था रह्यो भने तपाईँको चाहिँ अबको 5 वर्षभित्र एउटा विमान चाहिँ ल्यान्ड गर्नको लागि कमसेकम आधा घन्टा चाहिँ नेपाली आकाशमा चाहिँ रहनुपर्ने अवस्था छ। अहिले पनि कुनै पनि अन्तर्राष्ट्रिय विमान चाहिँ त्रिभुवन विमानस्थलमा ल्यान्ड गर्नु पूर्व करिब 3 देखि त 4 मिनट चाहिँ माथि आकाशमै रहेको अवस्था चाहिँ छ। अनि अर्को कुरा चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अरू हाम्रो यो पोखरामा प्रस्तावित विमानस्थल र भैरहवामा समेत प्रस्तावित क्षेत्रीय विमानस्थलमा समेतमा यो A32, Boeing 747, Boeing 687 जस्ता ठुला जहाजहरू धान्न सक्ने अवस्था चाहिँ देखिँदैन। त्यही भएर चाहिँ अब हामीसँग चाहिँ दुईवटा विकल्प हुन्छ। एउटा चाहिँ कि नयाँ ठाउँ नै खोज्ने, कि त त्रिभुवन विमानस्थलमा नै नयाँ रनवे बनाउने। अब त्रिभुवन विमानस्थलमा नयाँ रनवे बनाउनु भनेको त असम्भव नै छ, किनकि पेप्सीकोला एरिया पुरै चाहिँ फाड्नुपर्ने हुन्छ र त्यहाँ मुआवजा दिन त असम्भव नै कुरा हो। र दोस्रो कुरा नयाँ ठाउँ नै खोज्नुपर्ने हुन्छ र एउटा उत्तम उपाय भनेको नै प्रस्तावित निजगढ विमानस्थल हो। दोस्रो कुरा चाहिँ मैले यो जियोग्राफिकल फिजिबिलिटीको सन्दर्भबाट चाहिँ एनालाइसिस गरेको छु। जस्तै यो प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय एयरपोर्टमा जहाँ बन्दैछ त्यहाँ चाहिँ शून्य भिजिबिलिटीमा समेत उडान अवतरण गर्न सक्ने छ, किनकि त्यसको भौगोलिक अवस्थाले गर्दाखेरि। तर नेपालको कुनै पनि विमानस्थलमा चाहिँ शून्य भिजिबिलिटी भएको क्षेत्रमा चाहिँ उडान गर्न मिल्दैन। तपाईँको यो सन् 1990 ताका चाहिँ दुईवटा विमान चाहिँ अन्तर्राष्ट्रिय विमान चाहिँ नेपालमा दुर्घटना भयो। एउटा चाहिँ यो पाकिस्तान एयरलाइन्सको विमान र अर्को चाहिँ थाई एयरवेजको विमान। त्यो दुर्घटना भए पश्चात उनीहरूले चाहिँ छानबिन समितिले चाहिँ एउटा प्रतिवेदनमा के उल्लेख गर्यो भनेर भन्दाखेरि चाहिँ यो त्रिभुवन विमानस्थलको 45 देखि 50 किलोमिटर रेडियसभित्र चाहिँ जुन पहाडहरू छन्, जुन हाम्रो भौगोलिक बनोट छ, त्यसले गर्दाखेरि चाहिँ दुर्घटना हुने र झन् बादल लागेको अवस्थामा चाहिँ झन् जटिल समस्या रहेको कुरा देखाएको छ। त्यसैले चाहिँ अब पहाडतिर जाने हो भने समतल भूमि नै छैन, अब त कोर तराईतिर जाने नै हो भने चाहिँ भारतीय सीमा पनि एउटा छ र अर्को कुरा चाहिँ त्यहाँको चाहिँ आबादी र पपुलेसन धेरै भएको चाहिँ अवस्था छ। अनि अर्को कुरा चाहिँ मैले यसलाई चाहिँ आर्थिक पक्षबाट समेत हेर्ने जमर्को गरेको छु। जस्तै यसले चाहिँ ट्रान्जिट एन्ड टुरिज्म प्रमोसन गर्छ। जस्तो प्रस्तावित एयरपोर्टले पश्चिम र दक्षिण एसियालाई जोड्ने एउटा चाहिँ इन्टरनेसनल हब चाहिँ हामीले बनाउन सकिन्छ भन्ने हो। र अर्को कुरा यो विमानस्थल बनिसकेपछि 25 देखि त 27वटा राष्ट्रले चाहिँ डाइरेक्ट नेपालमा चाहिँ उडान गर्न सक्छन्। र हामीले चाहिँ यो पर्यटन वृद्धि सन्दर्भमा चाहिँ सन् 2020 भित्रमा चाहिँ 20 लाख पर्यटक भित्राउने हाम्रो लक्ष्य छ। अब भोलि 2030मा चाहिँ 30 लाख होला, 40मा 40 लाख होला। अब पर्यटन भित्राउने भन्ने उद्देश्य ठुल्ठुलो राख्ने, तर एउटा समेत अन्तर्राष्ट्रिय तर एउटा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने हो भने तपाईँको चाहिँ यसमा चाहिँ हाम्रो पर्यटन वृद्धि गर्ने उद्देश्य समेत ह्याम्पर हुने अवस्था छ। र अर्को कुरा चाहिँ रोजगार बढाउने सन्दर्भमा चाहिँ सरकारी तथ्याङ्कले के देखाएको छ भने भन्दाखेरि चाहिँ पहिलो चरणमा चाहिँ निजगढ इन्टरनेसनल एयरपोर्ट बनेमा 20% रोजगारी सिर्जना गर्ने र दोस्रो चरणमा चाहिँ 80,000 जनालाई रोजगारी सिर्जना गर्ने भन्ने छ। तर अब विमानस्थल त बनाउने भने हो, बनाउनु पर्ने हुन्छ, तर केही शर्तहरू भने अवश्य पालना गर्नुपर्ने हुन्छ। जस्तै अहिले चाहिँ के भनिएको छ भन्दाखेरि निजगढ विमानस्थल बनाउनका लागि 800 हेक्टर जमिन चाहिन्छ भनेर चाहिँ मिडियामा चाहिँ कुरा आइरहेको छ। ए 8000, सरी, 8000 हेक्टर चाहिँ जमिन चाहिन्छ भनेर मिडियामा कुरा आइरहेको देखेको छ। तर चाहिँ अब म दुईवटा चाहिँ इन्टरनेसनल ट्रेन्ड अथवा इन्टरनेसनल एयरपोर्ट कसरी बनेको छ भन्ने सन्दर्भलाई यहाँ जोड्न चाहन्छु। तपाईँको चाहिँ यो एक मिनट, तपाईँको चाहिँ यो हङकङ एयरपोर्ट भनेको चाहिँ एसियाको चाहिँ सबैभन्दा चाहिँ यो बिजी एयरपोर्ट हो। त्यसै गरी मुम्बई एयरपोर्ट पनि एसिया प्रशान्त क्षेत्रकै उत्कृष्ट एयरपोर्ट हो। तर हङकङ एयरपोर्टको क्षेत्रफल भनेको जम्मा 1225 मात्र रहेको छ भने मुम्बई इन्टरनेसनल एयरपोर्टको क्षेत्रफल भनेको 750 छ। हजुरहरूलाई याद रहोस्, यसमा चाहिँ करिब चाहिँ हरेक वर्ष चाहिँ 2017को तथ्याङ्क अनुसार 7 करोड 30 लाख मान्छेले चाहिँ यो विमानस्थलबाट ओहोरदोहोर गरेको देखिन्छ। अनि अर्को कुरा चाहिँ के कुरा आइरहेको छ भनेर भन्दाखेरि जस्तै पहिला रुख काट्ने कि नकाट्ने भन्ने सन्दर्भमा हो। रुख चाहिँ मेरो विचारमा चाहिँ पहिला रुख काट्नु हुँदैन, पहिला चाहिँ विमानस्थल बन्ने सुनिश्चितता भइसकेपछि मात्रै काट्नुपर्ने हुन्छ। अब हामीले आफ्नै तरिकाले विश्लेषण गर्ने हो भने दुलहा दुलहिनी को हो नभने को हो भनेर थाहा छैन, पहिले चाहिँ कोठी ल्याउन गएर हुन्छ त पक्कै हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ जस्तै यो एउटा रुख काटे बापत चाहिँ 25वटा रुख रोप्ने चाहिँ निर्णय गरिएछ, तर निर्णय त गरिएछ, तर यसको कार्यान्वयनको पक्षमा चाहिँ हेरिएको रहन्छ। कता रोप्ने हो, कहिलेदेखि रोप्ने हो, ती सन्दर्भलाई त कुनै जोडिएको अवस्था नै देखिएन। किनभने हिजो यो रिङ रोड बनाउने बेलामा पनि सरकारले के प्रतिबद्धता गरेको रहेछ भनेर भन्दाखेरि चाहिँ 1300वटा रुख काटिएको रहेछ रिङ रोड बनाउने बेला। त्यति बेला चाहिँ होइन एउटा रुख काटे बापत हामीले चाहिँ 13वटा रुख रोप्छु भनेर यो रिङ रोड बनाउने बेला भनेछ। खोइ अहिलेसम्म एउटा रुख देखिँदैन रिङ रोडमा। त्यही भएर चाहिँ प्रतिबद्धता जाहेर भन्दा पनि कार्यान्वयन कसरी गर्न सकिन्छ हामीले त्यो इन्स्योरिटी चाहिँ चाहियो। दोस्रो कुरा चाहिँ लास्ट दोस्रो कुरा चाहिँ एयरपोर्ट सिटी बनाउने सन्दर्भमा चाहिँ तपाईँको चाहिँ एयरपोर्ट सिटी मैले हाम्रो अवस्थामा चाहिँ मैले चाहिँ आवश्यकता देखिँदैन। हामीलाई चाहिँ केवल अल्टरनेटिभ रुट खोजेको हुनाले चाहिँ एयरपोर्ट सिटी बनाउनु हुँदैन। त्यसैले चाहिँ निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ बनाउनु पर्ने हुन्छ, तर मैले उल्लेख गरेका केही शर्तहरू राखेँ। धन्यवाद।
धन्यवाद सागर बराल। पक्कै पनि वातावरण संरक्षण र दिगो विकासलाई एकैसाथ लिएर जानुपर्छ। र अब हाम्रो तेस्रो वक्ता हुनुहुन्छ कोसिस गिरी।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। म कोसिस गिरी।
म चाहिँ यो विमानस्थल, यो निजगढ विमानस्थलको अन्तर्राष्ट्रिय विमानस्थलको कुरा उठेको छ। मेरो चाहिँ केही तर्कहरू चाहिँ तपाईँहरू माझमा चाहिँ राख्न चाहन्छु। हो, विमानस्थल यो राष्ट्रिय गौरवको विषय हो, विमानस्थल बनाउनुपर्छ, तर कहाँ बनाउने विषय भन्ने विषयमा चाहिँ यहाँ चाहिँ दुविधा उठेको हो। त्यो बारेमा चाहिँ मैले अध्ययन गर्दाखेरि चाहिँ यहाँ चाहिँ केही कुराहरू चाहिँ उठेको छ। यहाँ EIA को चाहिँ प्रतिवेदन अनुसार चाहिँ प्रतिदिन चाहिँ 1200 चाहिँ यो टेकअफ र ल्यान्डिङ चाहिँ हुने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ उल्लेख गरिएको थियो। यो 1200 टेकअफ ल्यान्डिङको कुरामा चाहिँ यो तर त्यही EIA को प्रतिवेदनमा चाहिँ 5 देखि 7 मिनट मात्र त्यसले चाहिँ बढी ध्वनि चाहिँ यो जहाजहरूले चाहिँ निकाल्छ, जसले गर्दामा त्यो डेसिबल त्यसको आवाजको डेसिबलले चाहिँ त्यहाँ बसोबास गरेका चाहिँ जैविक विविधतामा चाहिँ कुनै किसिमको चाहिँ प्रतिकूल असर पार्दैन भन्ने कुरा हो। तर यो 5 देखि अब 1200 विमान चाहिँ आवरण र उडान गर्दाखेरि चाहिँ त्यो 5 देखि 7 मिनटको कुरा चाहिँ यहाँ यो EIA को प्रतिवेदनमा नै अलिकति यो सन्तोष देखिँदैन। र अर्को कुरा भनेको छ, म चाहिँ यसमा चाहिँ मेन कुरा अर्को अल्टरनेटिभको रूपमा चाहिँ फोकस गर्न चाहन्छु। के छ त भन्नु भन्दाखेरि अल्टरनेटिभको पाटोमा म अहिले आउँछु। सुरुमा चाहिँ यो जुन चितवन राष्ट्रिय निकुञ्जको एक्सटेन्सनको रूपमा चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ बनाइयो र त्यो भनेको चाहिँ नेपालमा चाहिँ हात्तीहरूको चाहिँ रैथाने वासस्थान चाहिँ त्यो रहेको छ। र त्यो भनेको चाहिँ अहिले जुन यो प्रस्तावित निजगढ विमानस्थल छ त्यो भनेको चाहिँ हात्तीहरूको चाहिँ प्रमुख कोरिडोरको रूपमा चाहिँ त्यहाँ रहेको छ, जसले गर्दामा चाहिँ एउटा पक्षबाट हेर्दाखेरि चाहिँ त्यो चाहिँ जैविक विविधतामा पनि असर पार्ने चाहिँ देखिन्छ। र अर्को के छ त भन्नु भन्दाखेरि चाहिँ जुन यो निजगढ विमानस्थलको चाहिँ यो जुन एरिया छ यो भनेको चाहिँ चारकोसे झाडीको रूपमा चाहिँ यसलाई चाहिँ देखिन्छ। र यसमा चाहिँ 500 प्रजातिका चाहिँ इन्डेन्जर्ड स्पिसिसका चाहिँ यो चराचुरुङ्गी, 22 प्रजातिका चाहिँ स्तनधारी चाहिँ जनावरहरू चाहिँ यहाँ चाहिँ रहेका छन्। र यही सन्दर्भमा चाहिँ अब जुन यो टेकअफ र ल्यान्डिङको कुरामा चाहिँ हामीले विभिन्न घटनाहरू सुनेकै छौँ। म तपाईँहरूलाई उदाहरणबाट पनि प्रश्न पार्छु। के छ त भन्नु भन्दाखेरि चाहिँ टेकअफ र ल्यान्डिङको बेलामा चाहिँ चराहरू चाहिँ माइग्रेसन गर्छन् एउटा सर्टेन समयमा। माइग्रेसन गर्दाखेरि त्यो समयमा चाहिँ यो टेकअफ र ल्यान्डिङमा चाहिँ अवरुद्ध हुने हो भनेपछि त्यो ठाउँमा बनाएको के औचित्य भन्ने मेरो एउटा चाहिँ प्रश्न रहेको छ। र त्यही क्रममा चाहिँ मैले दुईवटा चाहिँ केस ल्याएको छु। यो चाहिँ अमेरिकाको केस हो। यो 2009मा चाहिँ अमेरिकामा चाहिँ लोगार्डिया एयरपोर्ट भन्नेमा चाहिँ चरा ठोकिएर चाहिँ त्यहाँ एक्सिडेन्ट भएको हुन्छ। तर त्यसमा चाहिँ के गर्छ त भन्नु भन्दाखेरि चाहिँ हडसन रिभरमा चाहिँ पाइलटले आफ्नो चतुराइबाट चाहिँ रिभरमै ल्यान्ड गर्छ र त्यहाँ चाहिँ जिरो क्याजुअलिटी भएको हुन्छ, मान्छे चाहिँ मरेका हुँदैनन्। तर पछि गएर चाहिँ यो लोकहिडको चाहिँ इलेक्ट्रा जेट भन्ने चाहिँ लोगान एयरपोर्टमा पनि त्यो चाहिँ एक्सिडेन्ट हुन्छ। तर पछि गएर छानबिन टोली गठन हुन्छ र छानबिन टोली गठन भइसके पश्चात चाहिँ के हो त कारण भन्ने चाहिँ त्यहाँ खुल्न आउँदाखेरि चाहिँ यो चरा ठोकिएको हो भन्ने हुन्छ र त्यति बेला चाहिँ 62 जना चाहिँ मान्छेको चाहिँ ज्यान गएको हुन्छ। त्यसकारण सुरक्षाको दृष्टिकोणले पनि यो अलिकति उपयुक्त छैन कि, र यो हामीले राष्ट्रिय गौरवको चाहिँ परियोजना हो, यसलाई चाहिँ गर्नै पर्छ, तर कहाँ गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढ्दा चाहिँ अल्टरनेटिभको रूपमा चाहिँ यो क्षेत्रबाट चाहिँ यो टागिया बस्ती भन्ने छ, टागिया बस्तीदेखि दक्षिण पूर्वको भूभागमा चाहिँ एउटा जङ्गलको पनि ग्रेड हुने गर्छ। त्यही क्रममा चाहिँ हैसियत बिग्रिएको जङ्गल भन्ने छ त्यहाँ, डिग्रेडेड फरेस्ट जङ्गलको चाहिँ अब यतातिरको यो निजगढको क्षेत्र भनेको चाहिँ त्यो जङ्गल भनेको चाहिँ जैविक विविधताले चाहिँ एकदम भरिपूर्ण क्षेत्र हो र अहिले त्यो ठाउँलाई चाहिँ अलिकति यो कटान गर्ने बित्तिकै चाहिँ त्यो जैविक विविधतालाई चाहिँ हामीले फेरि पाउनको लागि चाहिँ 75 वर्ष चाहिँ हामीले चाहिँ वेट गर्नुपर्छ। तर हामीले त्यो डिग्रेडेड फरेस्ट जुन यो हैसियत बिग्रिएको जङ्गल छ त्यो ठाउँमा चाहिँ निर्माण गर्दाखेरि चाहिँ हामीलाई त्यति यो जैविक विविधतामा चाहिँ असर पर्दैन, होइन? हो, यो कारणले चाहिँ त्यहाँ प्लस हल्का थोरै मात्रामा चाहिँ यो कल्टिभेबल ल्यान्ड पनि चाहिँ त्यसमा चाहिँ युटिलाइज हुन्छ। तर यहाँ चाहिँ एउटा के बाधा रहेको छ त भन्नु भन्दाखेरि चाहिँ यो फास्ट्याग भन्दा चाहिँ 40-45 किलोमिटरको अलिकति दूरीमा चाहिँ रहन गएको छ, त्यो मात्र हो। र मेरो मेन भनाइ भनेको के छ त भन्नु भन्दाखेरि बनाउनु पर्छ, तर बनाउँदाखेरि चाहिँ एउटा अल्टरनेटिभको रूपमा चाहिँ हेरेर र अरू विषयमा पनि पूर्ण रूपमा चाहिँ अध्ययन गरेर चाहिँ गर्नुपर्छ। किनकि यो EIA को प्रतिवेदन भनेको तपाईँको जुन यो गौरीशङ्कर क्षेत्रको जलविद्युत आयोजनाको लागि चाहिँ भनेर चाहिँ कपी जस्तो पनि देखिन्छ। किनकि तराईको क्षेत्र छ, यो EIA को प्रतिवेदनमा तपाईँको बम पड्काउने भन्ने कुरा छ, बारुद कुनै किसिमको चाहिँ प्रयोग हुँदैन भन्ने कुरा छ। अब त्यो तराईको समतल फाँटमा यो त चट्टान सट्टान फोड्न भयो, बारुद सारुद युज गर्ने हो, यस्तो कुराहरू पनि छ। अनि यो त्यहाँ चाहिँ यो थारू बस्ती चाहिँ एकदम बाहुल्यता भएको, तर EIA को प्रतिवेदनमा चाहिँ अर्को ठाउँबाट चाहिँ बसाइसराई गएर ल्याएका मान्छेहरू भन्ने कुरा छ। मेरो यति नै हो, मेरो तर्क चाहिँ गर्नुपर्छ, तर वैकल्पिक ठाउँ चाहिँ रोजेर गर्नुपर्छ भन्ने हो। धन्यवाद।
धन्यवाद कोसिस गिरी। अब हामीसँग चौथो वक्ता हुनुहुन्छ सम्पूर्ण बस्नेत।
धन्यवाद गुरुवर्ग, प्यारा साथीहरू। मेरो चाहिँ यसमा चाहिँ धारणा के छ भन्दाखेरि चाहिँ यो बनाउनु पर्छ, यो डेभलपमेन्टको लागि एकदम जरुरी छ, तर यो चाहिँ अल्टरनेटिभ ठाउँमा बनाउनु पर्छ। त्यो ठाउँ भनेको चाहिँ मुर्तिया सर्लाही डिस्ट्रिक्टमा पर्दछ। र यसको यो वातावरणीय रूपमा चाहिँ यो किन गलत छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै के अरे भेजिटेसन भएको कारणले गर्दाखेरि र वीरगन्ज इन्डस्ट्रियल हब भएको कारणले गर्दाखेरि चाहिँ हुस्सु लाग्ने छ कारण पनि धेरै छ। र त्यसमा चाहिँ चारवटा खोलाहरू पनि छन् जसले गर्दाखेरि त्यो प्रदूषित हुन पनि सम्भावना छ र तर नेपालले मानेन। त्यसै गरिकन इन्डियाको चाहिँ एयरफोर्स, त्यसै गरिकन लिगल प्रोसिजरमा पनि यो किन गलत छ भन्दाखेरि चाहिँ डिपिआर, डिटेल प्रोजेक्ट रिजेक्ट, कार्यविधिक रूपमा पनि यो गलत छ, किनभने डिटेल प्रोजेक्ट रिपोर्ट नगरिकन एक्सप्रेसन अफ इन्ट्रेस्टलाई बोलाइएको छ। मान्छेहरूलाई चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट आऊ, एरोप्लेन बनाउनु पऱ्यो, एयरपोर्ट बनाउनु पऱ्यो भने बोलाइएको छ, तर डिटेल प्रोजेक्ट रिपोर्टै बनाइएको छैन। अर्को कार्यविधिक र कानुनी रूपमा हेर्दाखेरि कन्भेन्सन अफ बायोलोजिकल डाइभर्सिटी 1992 अनुसार पनि यो चाहिँ हाम्रो सेक्सन 68 फरेस्ट एक्ट 1993 को एपेन्डिक्स 4 अनुसार चाहिँ यदि अल्टरनेटिभ छैन भने मात्र गर्नुपर्छ भन्ने कुरा छ। र अर्को प्रोसिजरल रूपमा अर्को कुरा के भन्दाखेरि चाहिँ 7वटा अल्टरनेटिभ चाहिँ 1990मा चाहिँ कुन कुन ठाउँमा चाहिँ एयरपोर्ट बनाउनु मिल्छ भनेर गरेको, तर त्यो अहिलेसम्म खुलासा गरिएको छैन कहाँ कहाँ बनाउनु मिल्छ भनेर। र अन्तिम भनेको चाहिँ EIA जुन चाहिँ इन्भाइरोमेन्ट असेसमेन्टको रिपोर्ट हुन्छ, त्यसको चाहिँ हामी कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो माननीय मन्त्री रविन्द्रजी जब आउनु भएको थियो, उहाँले चाहिँ एउटा कमिटी बनाउनु भएको थियो 7-8 जनाको। त्यसमा चाहिँ भयो के भनिएको थियो भने चाहिँ उहाँ त्यहाँको एउटा एक्सपर्टले चाहिँ के भन्छ, फर्मर सेक्रेटरी अफ वीरेन्द्र बहादुर देउजाले भनेको चाहिँ यो चाहिँ एकदम चिप पपुलारिटी हो, सिधै अपग्रेड गरे भइहाल्यो नि त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई। र हाम्रो प्रवक्ताले भन्नुभयो कि त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई बढाउनु मिल्दैन, तर एडिबीको रिपोर्ट अनुसार 100 मिलियन थप्यो भने चाहिँ त्यो अपग्रेड गर्न पनि मिल्छ। त्यसै गरिकन यो मैले किन यो मूर्तियालाई चाहिँ एकदम राम्रो छ भन्दा चाहिँ यसमा सोइल टेस्ट पनि राम्रो छ र हजुरको डिग्री स्लोप जति चाहिन्छ एयरपोर्टको लागि त्यो पनि लगभग सेम नै छ, 38 र 30को डिफ्रेन्स छ। र यहाँ सिटीको कुरा गरिएको छ, यसमा चाहिँ ग्रोथ पोल थ्योरी अनुसार पनि यो त्यो बनाउने बित्तिकै आफै त्यो तराईलाई आफै हाम्रो अर्को प्रवक्ताले चाहिँ एकदम तराईलाई भएन भन्नुभएको थियो, यो थियो यो ठाउँमा बनाउने बित्तिकै आफै ग्रोथ आफै हुने भनेर ग्रोथ पोल थ्योरी अनुसारले पनि भन्न मिल्छ। त्यसै गरिकन यो ठाउँमा भएपछि वन्यजन्तु र साउन्ड पोल्युसनको इफेक्ट पनि हुँदैन। र अन्तिम भनेको दुईवटा कुरा छ जो चाहिँ डेभलपमेन्टको कुरा हो। डेभलपमेन्टमा चाहिँ सबैले डेभलपमेन्ट पैसा चाहियो पैसा चाहियो भनेर छन्। यो एउटा इन्टरनेसनल लमा चाहिँ इन्टरनेसनलमा चाहिँ के छ भन्दाखेरि चाहिँ एयरप्लेन चाहिँ यदि फरेन स्टेटबाट बाहिर गइरहेको छ भने त्यसलाई पैसा दिनुपर्छ। त्यसको दुईवटा डिटर्मिनेन्ट छ, एउटा चाहिँ डिस्टेन्स ट्राभल, एउटा चाहिँ वेट। त्यो गर्दाखेरि पनि निजगढ चाहिँ 38 किलोमिटर्स छ र यो सर्लाहीको वाला चाहिँ 45 किलोमिटर्स हुन्छ। त्यसले गर्दाखेरि पनि हामीलाई धेरै पैसा आउन सक्छ। त्यही कारण लास्ट भनेको चाहिँ हामीले चाहिँ पैसा पैसा लिन गइरहेको छ, तर हामीसित भएको चाहिँ 160 मिलियन कार्बन फन्डबाट आउने पैसा पनि जान्छ। त्यसले गर्दाखेरि यसलाई काट्नु चाहिँ बेउचित हुन्छ। धन्यवाद।
धन्यवाद सम्पूर्ण बस्नेत। अब हामीसँग पाँचौँ वक्ता हुनुहुन्छ आर्जु कार्की।
आदरणीय गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म आर्जु कार्कीको तर्फबाट न्यानो अभिवादन। अहिलेको समयमा यो निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कि नबनाउने भन्ने विषय एउटा चर्को विवादको रूपमा उत्पन्न भइरहेको छ र आज म यहाँ विमानस्थल बनाउन ठिक होला वा नबनाउन ठिक होला भन्दा पनि मैले आफ्नो सानो अध्ययनको क्रममा थाहा पाएको एउटा केही वैकल्पिक उपायहरू चाहिँ यहाँहरू सामु प्रस्तुत गर्न गइरहेकी छु। अब यो विमानस्थल, निजगढ विमानस्थलको कुरा गर्नुपर्दा यसको दुवै सकारात्मक र नकारात्मक दुवै पाटाहरू छन्। सकारात्मक पाटाहरू हेर्ने हो भने LMWले प्रकाशन गरेको एक रिपोर्ट अनुसार यसले करिब 1 लाख मानिसमाझ रोजगारको अवसर सृजना गर्ने कुरा भन्ने यसको उद्देश्यमा राखिएको छ। त्यसै गरी यो चाहिँ एसियाकै सबैभन्दा ठुलो इन्टरनेसनल एयर हबको रूपमा स्थापना गर्ने भन्ने पनि यसको एउटा उद्देश्य हो। अब हामी नेपाल पनि यो International Convention on Conservation of बायोडाइभर्सिटीको पक्ष राष्ट्र भएको हुनाले यसको धारा 14मा कुनै पनि यस्तो विकासको निम्ति स्रोत साधनहरू प्रयोग गर्दाखेरि त्योभन्दा अगाडि इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट EIA गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको हुनाले नेपालमा पनि EIA गरियो र त्यो EIA गरिसकेपछि यसको नकारात्मक पाटोहरू पनि अगाडि आए। अब नकारात्मक पाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला सुरु यहाँ ताङ्गिया बस्तीको करिब 1500 मानिसहरूलाई विस्थापित गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ यसले करिब 2.4 मिलियन ठुला तथा साना रुख बिरुवाहरू काट्नुपर्ने देखियो यो निर्माण गर्नको लागि। तर यसको वैकल्पिक उपायको रूपमा चाहिँ यसलाई क्षतिपूर्ति तिर्नको निम्ति सरकारले चाहिँ एउटा रुख काटे बापत 25वटा रुख रोप्ने भन्ने कुरा अगाडि ल्याएको देखिन्छ। तर त्यसको लागि पनि अर्को रिपोर्ट हेर्दाखेरि चाहिँ त्यो एउटा रुख बराबर 25वटा रुख रोप्दाखेरि पनि करिब 40 हेक्टर अर्को जग्गा हामीलाई चाहिने हुन्छ र यसको आर्थिक पक्ष हेर्दाखेरि यो रुख रोप्नको लागि करिब करिब 1500 मिलियन युएस डलर खर्च हुने पनि देखिन्छ। अब अर्को कुरा भनेको हाम्रो वन ऐन जसको दफा 68मा चाहिँ सरकारले कुनै पनि क्षेत्रको यो रुख बिरुवाहरूलाई आफ्नो विकासको निम्ति प्रयोग गर्न पाउँछ भन्ने कुरा उल्लेख गरिएको छ। तर त्यसकै एपेन्डिक्स वन नियमावलीको एपेन्डिक्स 4मा चाहिँ यसरी प्रयोग गर्दाखेरि अर्को कुनै पनि वैकल्पिक उपाय भएन भने मात्र यो प्रयोग गर्न पाइन्छ भन्ने कुरा पनि लेखेको छ। अब यो वैकल्पिक उपायको कुरा गर्दै जाँदा अहिले इन्भाइरोमेन्टलिस्टहरूले चाहिँ एकदमै चर्को रूपमा प्रस्ताव गरेको वैकल्पिक उपाय भनेको एउटा सम्पूर्णले भने जस्तै सर्लाहीको मूर्तिया भन्ने ठाउँ छ र त्यो किन उपयुक्त छ भन्ने कुरा गर्नुपर्दा पहिलो कुरा भनेको मूर्तिया भनेको एउटा दुवै यो मूर्तिया पनि र बारा दुवै भनेको प्रदेश नम्बर 2 मै पर्ने ठाउँ भयो, पहिलो कुरा। दोस्रो भनेको फास्ट्र्याकबाट नेपाल यहाँ काठमाडौँदेखि निजगढ पुग्न 38 किलोमिटर छ भने मूर्तियाको डिस्टेन्स पनि त्यति धेरै छैन, करिब 40-45 किलोमिटरमा पुगिने देखिन्छ। अब अर्को भनेको जुन यो चुरे रेन्ज छ त्यो चाहिँ यता निजगढ विमानस्थलबाट करिब 38 किलोमिटरको टाढा, करिब निजगढ विमानस्थलबाट चाहिँ 25 किलोमिटरको दूरीमा छ भने अहिले यता मूर्तियामा बनाइयो भने त्यो मूर्तियाबाट 40 किलोमिटरको दूरीमा भएको हुनाले यसले चाहिँ जसरी पहिला हाम्रो पहिला पहिला यो थाई एयरलाइन्स, त्यसै गरी पाकिस्तानी एयरलाइन्सहरू के अरे यो भट्टे डाँडा जस्तो डाँडाहरूमा ठोकिएर दुर्घटना भएको थियो, त्यो दुर्घटनालाई पनि रोक्ने देखिन्छ, त्यस्तो दुर्घटनाको रिस्कहरूलाई पनि रोक्ने देखिन्छ। अर्को कुरा भनेको चाहिँ इन्डियाबाट चाहिँ इन्डियाको बोर्डर, इन्डियाको बोर्डरबाट चाहिँ यो निजगढको इन्टरनेसनल एयरपोर्ट निजगढमा जुन बन्न आँटेको छ त्यो चाहिँ 38 किलोमिटरको दूरीमा छ भने यसलाई मूर्तियामा बनाइयो भने चाहिँ त्यो 45 किलोमिटरको दूरीमा पर्न जान्छ र 45 किलोमिटरको दूरीमा परिसकेपछि जुन यो इमर्जेन्सीको बेलामा इमर्जेन्सी ल्यान्डिङ हुँदाखेरि दुईवटा हवाई मार्गमा हवाईहरू जुझ्ने सम्भावना हुन्छ, त्यो सम्भावनालाई पनि रोक्ने गर्छ यो मूर्तियामा बनाइयो भने चाहिँ। अब अर्को कुरा गर्नुपर्दा अब यसमा चाहिँ जग्गाको कुरा आउँछ। जग्गा भनेको निजगढमा 80,000 हेक्टर जग्गा प्रस्ताव गरिएको छ, तर मूर्तियामा चाहिँ 3000 हेक्टर जग्गा छ। यो सानो क्षेत्रफल होला भन्ने कुरा उठ्यो भने चाहिँ हामीले बाहिर देशको इन्टरनेसनल एयरपोर्टहरूको जग्गा हेर्न सक्छौँ, जस्तै सिकागो, त्यसै गरी एम्स्टरड्याम, त्यसै गरी न्यू दिल्लीको ठाउँहरू हेऱ्यो भने त्यहाँ करिब 3000 हेक्टर जग्गामा बनेको विमानस्थलले वार्षिक 60 मिलियन प्यासेन्जरको आवत जावत ह्यान्डल गरिरहेको हामी देख्न सक्छौँ र यो 3000 हेक्टर जग्गा चाहिँ मूर्तियामा पनि छ। त्यसैले त्यहाँ निर्माण गर्दाखेरि हाम्रो यो यसको अहिले सबै कुरा बुझ्दाखेरि चाहिँ यसको दुईवटा आवाज देखिन्छ। एउटा भनेको चाहिँ please do not make in my backyard, यदि निजगढमा बनाइयो भने चाहिँ निजगढको मानिसहरू, निजगढको वन्यजन्तु, निजगढमा रहेका धेरै कुराहरूलाई धेरै नकारात्मक असर पर्न सक्छ र please make in my backyard भनेर चाहिँ त्यो चाहिँ हामी मूर्तियालाई त्यसको उदाहरणको रूपमा लिन सक्छौँ। त्यहाँ बनाइयो भने चाहिँ निजगढको जति पनि नकारात्मक प्रभावहरू छ त्यो सबै प्रभावलाई चाहिँ दूर गर्दै वातावरण र विकास दुवै हुने देखिँदाखेरि चाहिँ त्यहाँ बनाउन चाहिँ एउटा उपयुक्त, त्यहाँ विमानस्थल निर्माण गर्न चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद आर्जु कार्की। अहिलेसम्मको वक्ताहरूले भन्नुभयो बमोजिम यसलाई संक्षिप्तमा उहाँहरूले प्रायः जसो भन्न पर्दाखेरि चाहिँ कुनै एउटा अल्टरनेटिभ रूपमा केही कुनै ठाउँ निर्माण गर्न सक्यो भने चाहिँ यो पक्कै पनि विमानस्थललाई बनाउनु अघि यो योजनालाई अगाडि बढाउन सक्छ भनेर भन्नुभएको छ। र अब हामीसँग अर्को वक्ता हुनुहुन्छ प्रताप अधिकारी।
ल त छिटो छिटो।
उपस्थित सम्पूर्ण गुरुवर्ग तथा मेरा साथीहरूमा प्रताप अधिकारीको नमस्कार।
ल अब।
म चाहिँ यस निजगढ विमानस्थललाई चाहिँ फरेस्ट विनाश गरेर बनाउनु हुन्छ हुँदैन भन्दा पनि अब म एउटा तथ्यबाट चाहिँ एउटा प्रस्तुत गर्न चाहन्छु। के छ भन्दाखेरि चाहिँ नेपालको सम्पूर्ण भूभागको मध्येको चाहिँ 44% भूभाग चाहिँ वन जङ्गलले ओगटेको छ। यसको मतलब के बुझ्न सकियो भन्दाखेरि नेपालको धेरैजसो भूभाग हिमाल र पहाडले ओगटेको छ। अब विकास हुने भनेको कहाँ भन्दाखेरि त्यही तराईको समथर भूमिमा हुने हो, जुनको चाहिँ म्याक्सिमम् भूभाग भनेको चाहिँ वन जङ्गलले ओगटेको छ। भनेपछि त अब नेपालले चाहिँ वन जङ्गल निजगढ विमानस्थल मात्र होइन, अन्य बाटाघाटाहरू, अन्य विकासका कार्यहरू चाहिँ अब वन जङ्गल फाटेर गर्न हुने कि नहुने यो एउटा विवाद। अहिले यो मात्र एउटा यसलाई मात्र हेर्नु भएन कि पछि पनि के गर्ने त भन्ने कुरा चाहिँ यहाँ प्रश्न खडा हुन्छ। अब यसलाई हेर्दाखेरि एउटा थ्योरीले के भन्छ भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टल कजनेट कर्भले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ विकासका सुरुका चरणमा प्राकृतिक रिसोर्सहरूलाई चाहिँ डिस्ट्रक्सन गरेर बनाइएका ती विकासका कार्यहरूमा चाहिँ सुरुका चरणमा चाहिँ वातावरणमा केही समस्या पर्न जाला, तर जब त्यो विकास निर्माणका कार्यले पिपुलको आय स्तरमा विकास ल्याउँछ, उस स्तर उकास्छ, तब चाहिँ त्यस्ता इन्भाइरोमेन्टल हाजर्ड्सहरूलाई चाहिँ मिटिगेट गर्न सकिन्छ भनेर चाहिँ यो थ्योरीले भनेको छ। र यसको इक्जाम्पलको रूपमा चाहिँ यो युकेले, युनाइटेड किङडमले चाहिँ आफ्नो ओभरसी टेरिटरी भनेको सेन्ट हेलेना भन्ने एउटा आइल्यान्ड छ, 12 माइल्स, 12 स्क्वायर माइल्सको एउटा आइल्यान्ड छ। त्यो आइल्यान्डमा चाहिँ के भयो भन्दाखेरि अनइम्प्लोइमेन्टको रेट एकदम कमजोर भयो, किनभने त्यहाँ चाहिँ यो एकदम रिमोट आइल्यान्ड थियो र त्यहाँ चाहिँ एयरपोर्ट थिएन। र त्यहाँ चाहिँ के पनि थियो अर्को भन्दाखेरि वायर बर्ड भनेको एकदम भेरी इन्डान्जर्ड स्पाइसिसको बर्ड थियो, जुनको सङ्ख्या जम्मा 300 थियो। त्यति हुँदाहुँदै पनि उसले एयरपोर्ट बनाउने उस निर्णय गरेर 44 मिलियन पाउन्ड इन्भेस्ट गरेर चाहिँ उसले एयरपोर्ट बनायो र एयरपोर्ट बनाइसकेपछि पनि त्यो इन्डान्जर्ड स्पेसिसलाई चाहिँ उसले कन्जर्भ गर्न सकेको छ। भनेपछि चाहिँ यो थ्योरी चाहिँ यसरी हामीले लाउन सकिन्छ भनेर चाहिँ यसरी बुझ्नु पर्यो। अनि अर्को भनेको के छ भन्दाखेरि अब संसारकै विकासका चरण हेर्दाखेरि चाहिँ चारवटा मेन चरणबाट गुज्रेको देखिन्छ। पहिलो भनेको गरिबी छ। गरिबी इन भनेको पनि इकोनोमिक स्तरमा चाहिँ गरिबी भनेको छ। यसमा गरिबी छ त गरिबीले के निम्ताएको छ भन्दाखेरि जथाभावी ती स्रोतहरूको उपयोगले गर्दाखेरि चाहिँ त्यहाँ प्रदूषण निम्ताएको छ। र त्यो प्रदूषणपछि मान्छेलाई के रियलाइज भयो भन्दाखेरि हामीले चाहिँ यसलाई राम्रोसँग युज गर्नुपर्छ भनिसकेपछि त्यहाँ समृद्धिको विकास आयो। अब समृद्धि आइसकेपछि त्यसपछि बल्ल के आयो भन्दाखेरि चाहिँ पश्चिमा मुलुकहरूमा पहिला समृद्धि गरे, त्यसपछि मात्रै संरक्षणको नारा निकालेका हुन्। अब नेपाल चाहिँ कुन फेजमा छ भन्दाखेरि प्रदूषणबाट समृद्धिको फेजमा जान खोजिरहेको छ। तर यहाँ के गरियो भन्दाखेरि चाहिँ संरक्षणको नारालाई समृद्धिभन्दा पहिला ल्याइयो। भनेपछि कि नेपाली अब समृद्धितिर जाँदै नजाने त भन्ने अर्को प्रश्न पनि यहाँ आउँछ। त्यसपछि अर्को भनेको म यो प्राविधिक पक्षतिर हेर्दाखेरि के थियो भन्दाखेरि चाहिँ 1914को उस ताकातिर हेर्दाखेरि के थियो भन्दाखेरि यी ठुला विमानहरूले चाहिँ 14देखि 15 घन्टाको मात्र दूरी, म्याक्सिमम् दूरी पार गर्न सक्दथे। तर अहिलेको 21 सेन्चुरीको विकासलाई हेर्दाखेरि के छ भन्दाखेरि उनीहरूले एउटा फ्लाइटमा चाहिँ 20 घन्टाको दूरी तय गर्न सक्ने भनिसकेपछि नेपालले जुन हङकङ र दुबईमा ट्रान्जिट बनाउने कुरा छ, त्यो चाहिँ नेपालले गर्नु पर्दैन। अब नेपाल पनि एउटा एसियन हबको रूपमा विकास हुन सक्छ भनेर यो दीर्घकालीन सोचलाई पनि नेपालले राख्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको के छ भन्दाखेरि चाहिँ अब अर्को वातावरण एउटा मुख्य त्यो वातावरणीय पक्ष र हाम्रो वक्ताहरूले छुट्याउनु भएको कुरा के हो भन्दाखेरि चाहिँ जुन यो चुरे भावरको निजगढ बन्छ नि, त्यो भनेको चाहिँ तराईमा त्यो जमिन मुनिको पानी प्रयोग हुने एक्विफायरको रूपमा उसले पानी रिचार्ज गर्ने एउटा क्षेत्र हो। हो र यो क्षेत्रलाई चाहिँ हामीले यसलाई अब यसलाई चाहिँ कसरी मिटिगेट गर्न सकिन्छ त भन्ने यो कुरा चाहिँ एकदम ध्यान दिलाउनु पर्ने कुरा छ। वन्यजन्तु भन्दा पनि यसले निम्ताउने के के निम्ताउन सक्छ भन्दाखेरि डेजर्टिफिकेसन, डिफरेस्टेसन, फ्लडिङ, यी कुराहरू निम्ताउन सक्ने हुनाले चाहिँ यसलाई कसरी मिटिगेट गर्न सकिन्छ भनेर हामीले सोध्नुपर्ने हुन्छ। र अब यसरी एनालाइज गर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ अब दुवैतिर हेर्दाखेरि के छ भन्दाखेरि एकातिर नेपाल चाहिँ समृद्धितिर जान खोजिरहेको छ भने अर्कोतिर भनेको वातावरण पनि संरक्षण गर्नुपर्ने छ। र अर्को भनेको के छ भन्दाखेरि नेपालको म्याक्सिमम् भूभाग भनेको पहाड र हिमालले छेकिएको छ र त्यहाँ चाहिँ विकासको सम्भावना छैन ठुला प्रोजेक्टहरूको। त्यसरी तराईमा चाहिँ के छ भन्दाखेरि म्याक्सिमम् भूभागहरू चाहिँ सामुदायिक वन, कौलियत वन यी विभिन्न नामहरूमा चाहिँ हाम्रो फरेस्टको विकास भइरहेको छ। अनि अर्को के छ भन्दाखेरि कार्बन ट्रेडिङको कुरा उठाउनु भयो हाम्रो वक्ताहरूले। अब कार्बन ट्रेडिङको पछि के छ भन्दाखेरि चाहिँ नेपालले चाहिँ फरेस्ट अरू देशहरूले चाहिँ ग्रिन हाउस इफेक्ट चाहिँ आफ्नो डेभलपमेन्ट गर्ने, जस्तो के छ भन्दाखेरि युएसएको टोटल वन एरिया भनेको 30% मात्र छ र इन्डियाको 23% मात्रै छ। उनीहरूले तर के गर्छन् भन्दाखेरि चाहिँ विकासको नाममा ग्रिन हाउस इफेक्टहरू, ग्रिन हाउस ग्यासहरू वातावरणमा छोड्छन्। त्यो इफेक्ट चाहिँ के गर्ने, त्यसलाई मिनिमाइज गर्ने चाहिँ नेपालले चाहिँ वन जङ्गल पैदा गरेर कार्बन ट्रेडिङमा पनि नेपालले पैसा कमाउने, यो कतिको तर्कपूर्ण हुन जान्छ यसमाथि पनि विचार गर्नुपर्ने हुन्छ। त्यही भएर नेपालले कार्बन ट्रेडिङ मार्फत पैसा कमाउनु भन्दा पनि विकास मार्फत चाहिँ पैसा कमाउनु र समृद्धितिर बाटो जानु ठिक होला जस्तो लाग्छ मलाई। धन्यवाद।
धन्यवाद प्रताप। अब हामीसँग अर्को वक्ता हुनुहुन्छ सुदीप राज घिमिरे।
धन्यवाद। सन् 1992मा दुईटा अप्रिय घटना घट्यो। थाई एयरवेज र पाकिस्तान एयरलाइन्सको विमान दुर्घटना भयो र त्यस पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्नका लागि हवाई उड्डयनका लागि चाहिँ सुरक्षित छैन भन्ने एउटा अवधारणा त्यसदेखि आयो र एउटा वैकल्पिक विमानस्थल कुन हुनसक्छ भनेर खोज्न थालियो र निजगढ विमानस्थललाई लिइयो। आज निजगढ विमानस्थल लिएकोलाई एउटा वैकल्पिक विमानस्थलको रूपमा लिएको 23 वर्ष पछाडि आइपुग्दाखेरि आज हामी त्यो विमानस्थल बनाउनु पर्छ पर्दैन।
अहिले मुद्दा मामलामा फसिरहेको छ। अर्को चाइनिज कम्पनीलाई अहिले ठेक्का दिइएको छ। एउटा पाटोको ठेक्का लागिसकेको छ, अर्को पाटोको ठेक्का लाग्न बाँकी छ। त्यो ठेक्का लाग्दाखेरि यही विमानस्थललाई अहिलेको हिसाबमा अपग्रेड गर्दाखेरि 4 लाख टिप्पर माटो मात्र चाहिने रहेछ। मैले सामान्य एउटा तथ्याङ्क मात्र 4 लाख टिप्पर माटो मात्र चाहिने रहेछ। त्योभन्दा बाहेक अरू यो चाहिँ साधारण निर्माण मुख्य अन्तर्गत पर्ने निर्माण सामग्रीहरू भयो, त्योभन्दा बाहेक अरू निर्माण सामग्रीको हामीले आकलन गर्न सक्दैनौँ। भनेपछि यो खालको एयरपोर्ट बनाउनको लागि सामान्य हिसाबले चाहिने निर्माण सामग्रीहरू यति छन् भने अब त्यो 4 लाख टिप्पर डम्प गरेर भोलि हामीले यसलाई अपग्रेड गर्दाखेरि पनि संरक्षण गरेका छौँ, गरेका छौँ, गरेका छौँ, तर हामीले मात्र संरक्षण गर्दा नहुँदो रहेछ। बिहारले भोलि म्यासिभ इन्डस्ट्रियलाइजेसन गर्यो भने त्यसको पोल्युसनले त हामीलाई असर गर्दो रहेछ। त्यहाँ आएको बाढी, त्यहाँ आएको आँधीले यहाँ वर्षा गराउँदो रहेछ, माटोको वर्षा गराउँदो रहेछ है। भनेपछि वातावरण संरक्षण त हामी नेपालीको मात्र दायित्व होइन रहेछ, यो सबै संसारभरिका मानिसहरूको दायित्व रहेछ। उनीहरू चाहिँ विकास गरेको गरे गर्ने, उनीहरूले चाहिँ विकासको नाउँमा विनाश गरेको गरे गर्ने। जब हाम्रो विकास गर्ने पालो आयो त्यो बेला हामीलाई थोपर्दियो, तिम्रो विकासलाई समावेशी बनाऊ, तिम्रो विकासलाई सहभागितामूलक बनाऊ, तिम्रो विकासलाई दिगो बनाऊ, make it sustainable, make it inclusive, make it participatory। यसमा अनेक विशेषण विकासको नाउँमा थपिदिने र हामीले विकास कहिले पनि गर्न नसक्ने यो अवस्था हुन सक्दैन। किनभने उनीहरूले हिजो वातावरणको बारेमा सोचेका थिए भने हामीले आज सोच्नुपर्ने नैतिक दायित्व रहन्थ्यो। उनीहरूले हिजो सोचेनन् र आज हामीले सोच्नुपर्ने बाध्यता छैन, किनभने जुन विकास हामीले आत्मसात गर्न खोजेका छौँ त्यसमा अध्ययनहरू भएका छन्। धेरैको भनाइ के आयो भने यो वातावरणीय प्रभाव मूल्याङ्कन जुन हिसाबले अध्ययन गरिएको छ यो ठिक भएन, यसमा गरिएका तथ्याङ्कहरू अथवा यसलाई जुन हिसाबले विस्तृत रूपमा गर्नुपर्ने थियो त्यो गरिएन। काम गर्दै जाँदा कमजोरी हुन्छ। यो लेभलको छलफल हुन आवश्यक छ, किनभने छलफल भएपछि हामी कमजोरी थाहा पाउँछौँ र त्यो कमजोरीहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। तर सम्बोधनै नगर्न सक्ने खालको त्यस्तो समस्याहरू केही पनि छ। यदि निजगढमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्दैन भने नेपालमा कहीँ पनि बन्दैन, किनभने त्योभन्दा माथितिर बनाउने ठाउँ छैन, त्यो लेभलबाट बनाउने ठाउँ छैन। त्योभन्दा तलतिर हामीले झापादेखि उता महेन्द्रनगरसम्म कहीँ पनि आरक्ष र वन राष्ट्रिय निकुञ्ज बाँकी राखेका छैनौँ घोषणा गर्नको लागि। अब कहाँ बनाउनु? बनाउनु त ठाउँ त चाहियो। फेरि त्यहाँ अब एकछिनलाई मानिलिउँ 2500 हेक्टर नै हो, 2500 हेक्टर जङ्गल हामीले पुरै निमिट्यान्न बनायो। त्यो कति हुँदो रहेछ त तथ्याङ्कमा भन्दा 0.0038। नेपालको टोटल जङ्गलले ओगटेको भूभागमध्ये 0.003, 0.1 पनि होइन। एयरपोर्ट अपग्रेड गर्ने प्रोजेक्ट बनेछ भने तीनवटा कुरा छ यसमा। एउटा इम्प्लोयरको नेपाल सरकार, पर्यटन मन्त्रालय अथवा नागरिक उड्डयन विभाग, यसले के चाहन्छ? एयरपोर्ट बनाउन चाहन्छ, एयरपोर्ट अन्तर्राष्ट्रिय स्तरको बनाउन चाहन्छ, तीनवटा दुईवटा टर्मिनल भएको, रनवे भएको बनाउन चाहन्छ। अब अर्को काम गर्ने को कन्ट्र्याक्टर हुन्छ, को ठेकेदार हुन्छ, ठेकेदारले भोलि सही ढङ्गबाट काम गर्छ कि गर्दैन यसलाई हेर्ने अर्को कन्सल्ट्यान्ट हुन्छ। यो तीनवटाको सम्मिश्रणबाट कुनै प्रोजेक्ट बन्छ, प्रोजेक्ट लागू हुन्छ। अहिलेको स्थिति भनेको फिजिबिलिटी स्टडी हामीले गऱ्यौँ, इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन हामीले गऱ्यौँ र EIA तयार पार्यौँ। EIA तयार पार्यौँ, तर हामीले के गरेका छैनौँ, हामीले DPR तयार गरेका छैनौँ। अब रुख नकाटिकन DPR तयार पार्न सम्भव छ कि छैन? सम्भव छैन। किन अहिले तत्काल रुख काट्नु पर्यो? रुख नकाटिकन माथि रुखा चढेर DPR हुँदैन। रुख सबै काट्नुपर्छ होइन, जति आवश्यक पर्छ त्यति काट्ने। रुखबाट आएको पैसा के गर्ने? मन्त्रीले खाने, त्यो पनि होइन। रुखबाट कति आम्दानी हुन्छ त्यो भोलि सम्भवतः नेपाल सरकारको कन्ट्रिब्युसन हुनसक्छ, प्राइभेट इन्टिटिजहरूले अर्को हिसाबले कन्ट्रिब्युट गर्न सक्छ, हामी जस्तो पब्लिकहरूले त्यसमा सेयर हाल्न सक्छौँ, एयरपोर्टको हामी ओनर बन्न सक्छौँ। भनेपछि यो पब्लिक प्राइभेट मोडलमै बनाउने गरेर गभर्मेन्टले यसको बारेमा तयार पार्दैछ। तर यो तयार पार्नको लागि स्टडी भएको छैन र जुन स्टडी भएको छ त्यो स्टडीमा केही कमजोरीहरू हुन सक्छ। त्यो कमजोरी गर्ने अरू मान्छे होइन, चन्द्रमाबाट आएको मान्छे होइन, हाम्रै मान्छेहरू। हाम्रो मान्छेले किन त्यो कमजोरी गरे? किनभने हाम्रो मान्छेहरू लोभी पापी छ, हाम्रो मान्छेहरू कोही अनैतिक छ। त्यो अनैतिकताको, त्यो लोभी पापी मान्छेहरूको हामीले खबरदारी गर्ने हो, हामीले विकासलाई अगाडि बढाउने। अब फिजिबिलिटी स्टडी भइसकेपछि, डिटेल प्रोजेक्ट रिपोर्ट तयार भइसकेपछि अनि त्यहाँ बाढी आउँछ कि, त्यहाँ हात्ती हिँड्छ कि, त्यहाँका मान्छेहरूलाई नोइज पोल्युसन हुन्छ कि, त्यो कुराहरू चाहिँ एड्रेस गर्ने भनेको DPR हो। त्यो DPR हामीले तयार पारिसकेका छैनौँ भनेपछि अहिले नै आत्तिहाल्नुपर्ने अवस्था छैन। यो कुरालाई हामीले अगाडि बढाउन सक्छौँ। अब त्यहाँ तल अघि के के कुराहरू गरिरहेको थियो, जस्तै त्यहाँको तलको चट्टान चाहिँ एकदम कडा खालको छ भनेर त्यसको पनि स्टडी भएको छैन, किनभने DPR गर्ने हो त्यो स्टडी। र प्री कन्स्ट्रक्सन फेजमा नै हो हामी। प्री कन्स्ट्रक्सन फेजमा त हामीले यो सबै तयारी गर्छौँ, त्यसपछि बल्ल हामी कन्स्ट्रक्सनमा जान्छौँ र कन्स्ट्रक्सन गरिसकेपछि बल्ल हामीले यसको अपरेसन स्टेजमा जाने हो, जसको लागि प्री कन्स्ट्रक्सन स्टेजमा हामी 2 वर्ष बस्छौँ भने कन्स्ट्रक्सन स्टेजमा हामी 4 वर्ष बिताउँछौँ। 6 वर्षमा यो तयार गर्ने लक्ष्य राखिएको छ।
अब यस्तै डिस्टर्बेन्सेस भइराख्यो र यसलाई को को होला मचाउने। नेपालको अहिलेको राजनीतिक अवस्थाको समस्या के हो भने जो हिजो स्थायी सत्तामा थियो आज ऊ प्रतिपक्षमा छ। जो प्रतिपक्षी संस्कारमा हुर्किएको हो, उसको इन्टायर पोलिटिकल कल्चर चाहिँ अपोजिसनबाट हुर्किएको हो, आज ऊ सत्तामा छ। अथवा हिजो जो विद्रोह गरेर आएको छ ऊ सत्तामा छ। यो सत्ताको विकासको कुरासँग अभ्यस्त कोही पनि छैन। धेरै कुराहरू नेपालमा अहिले नयाँ कुरा नयाँ ढङ्गबाट लागू भइरहेको छ। यसलाई हामीले अभ्यास गर्दै जाने हो। अभ्यास गर्दा खबरदारी गर्ने हो। जसले अवरोध गर्छ ऊ विकास विरोधी हुन्छ, ऊ हाम्रो सभ्यताको विरोधी हुन्छ, हाम्रो जीवनयापनलाई अझ सजिलो बनाउनेको विरोधी हुन्छ। र यसलाई त्यो ढङ्गबाट हामीले बुझ्नुपर्छ। यसलाई सहज ढङ्गबाट निर्माणको अवस्थामा कसरी पुर्याउने, लगानी कसरी पुर्याउने र जोखिमलाई कसरी न्यूनीकरण गर्ने, यो सबै कुरालाई समष्टिगत रूपमा हामीले हेर्न सक्यौँ भने साँच्चीकै हामीले चाहेको जस्तो विकासलाई हामीले आत्मसात गर्न सक्छौँ। अलिकति लामो समय लिए, माफी चाहन्छु। धन्यवाद।
धन्यवाद अनुज सर। अब हामीसँग अन्त्यमा काठमाडौँ स्कुल अफ लको एक्जिक्युटिभ डिरेक्टर प्रोफेसर डाक्टर युवराज सापकोटा सरलाई यहाँ आइ आफ्नो भनाइहरू राख्न दिनुहुन अनुरोध गर्दछु।
सबै धेरै कुराहरू आइसकेका छन्, मैले केही पनि कुरा गर्दिनँ। बिलगेट खान गएछ रेस्टुरेन्टमा। वेटरले अनौठो मानेर बिलगेटको अनुहारमा हेऱ्यो। बिलगेटले टिप्स दिएपछि बिलगेटले वेटरको भाव बुझ्न सोध्यो, के भयो भाइ? वेटरले भनेछ, केही होइन सर, म छक्क परेँ किनकि यही टेबलमा बसेर खाने हजुरको छोरीले $500 टिप्स दिन्छन्, तपाईँ त झन् उनकै पिता, त्यसमा पनि विश्वकै धनी व्यक्ति भएर पनि $5 दिनुभयो। बिलगेटले मुस्कुराउँदै जवाब दिए, हेर भाइ, उनी विश्वकै धनी व्यक्तिकी छोरी हुन्, तर म एउटा यो देशका 10% तिम्रा हाम्रा बाबुआमा यो देशको 57% जिडिपी खाएर बसेका छन्। तिमी हामीलाई महिनाको 60-70 हजार तलब छ, तर यो देशको 20% मान्छे जो गरिब छ त्यो अहिले पनि 2% जिडिपीमा बाँचेको छ। त्यसमाथिको अर्को 20%, 40% मान्छे 7% जिडिपीमा बाँचेको छ। अनि अर्को त्यहाँ माथिको 60, 60 20 थपेर 60 बनाउँदा ऊ 9% 11%मा बाँचेको छ। अनि इन्टरनेसनल एयरपोर्ट बनाउने र डेभलपमेन्टका कुरा गरेर तपाईँ जङ्गल र हात्तीका कुरा गर्नुहुन्छ। या त यही जीवन बाँच्न तयार हुनुहोस्, होइन भने डेभलपमेन्टलाई फेलो गर्ने कुरा नगर्नुहोस्। इआइए पिआइए किआइए छोडिदिनुहोस्। Without development, human being cannot survive. This is what is first thing. अब सञ्जयजीको भनाइलाई धेरै वर्ष 5000 वर्ष अगाडि मञ्जुश्री आए। मञ्जुश्री नगरकोट आए। नगरकोट आएर तलतिर त्यो अहिलेको तेलकोटभन्दा मासतिर आएर बसेर उनले हेरे। अनि उनले एउटा ज्योति बलेको देखे। त्यो ज्योति बलेको थियो स्वयम्भूमा। अनि उनले काठमाडौँको पानी काट्न लगाए। यहाँभन्दा ठुलो विद्रोही त को रहेछ र इन्भाइरोमेन्टको विरोधी? मञ्जुश्रीलाई पहिला थुन्नु पर्यो, जसले यत्रो तलाउ काटेर के गर्यो, काठमाडौँको बस्ती बसायो। हिजो हाम्रा ऋषिहरू गाउँ गाउँमा जान्थे, जङ्गलमा जान्थे, अनि उनीहरू त जम्मै तपोभूमि त त्यहाँ बनाउँथे नि त, रुख काटेर ती जति जम्मै थुन्नु पर्यो नि त। त्यसकारण क्वेसन के हो इन्भाइरोमेन्ट डिग्रेडेसन पहिला बुझ्नु पर्यो, अनि इन्भाइरोमेन्टल डिग्रेडेसन हुन्छ कि हुँदैन भन्नु पर्यो। मार्गरेट थेचरले र रेगनले नियो लिबरलिस्ट इकोनोमीबाट संसारमा समाप्त पारेर ओजोन लेयर प्वाल पार्ने, अनि अहिले गरिबले खान नहुने, उनीहरूको डेभलपमेन्ट पछाडि अरूको डेभलपमेन्ट हुन नहुने। अनि गुगलमा स्याट्स र प्याट्सले लेखिदिएका कुरा पढ्ने, अनि त्यसपछि तल निजगढमा जाँदै नगइकन अनि यहाँबाट गफ दिने, एयरपोर्ट बन्न पर्छ, एयरपोर्ट बन्न पर्दैन कुरा गर्नु। निजगढको एयरपोर्ट 30-40 वर्षदेखि, तपाईँ जन्मिनुभन्दा अगाडिदेखि साइन्टिस्टहरूले अध्ययन गर्दैछन्। 1990मा यो अहिलेको बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि पञ्चायतले सुरु गरेको थियो। हेर्दै हेर्दै त्यसको रकलाई हेरेपछि सेक्युरिटीको कुरो, 16 किलोमिटर 16,000 फिट अर्काको देशमा प्रवेश गर्दा कुनै एउटा देशको हवाईजहाज 16,000 फिट माथि चढेर जानुपर्छ। 16,000 फिट तल अर्काको देशमा स्वीकृति बेगर लिन पाउनु पर्दैन। त्यसैले अहिले क्राइसिस छ देशमा, किनभने हामीले कतारबाट आउने प्लेन सिमरामाथि ल्याएर एक फन्का घुमाएर काठमाडौँभित्र हाल्नुपर्छ। हामीले 16,000 फिट तल आउनु हुँदैन। त्यसकारण काठमाडौँ आउने यात्रुहरू खतरामा हुन्छ। 1.5 घन्टा परबाट प्लेनलाई डिसेन्डिङ गरेर ल्याउनु पर्नेमा हामी कहाँ आउने प्लेनहरू करिब करिब 50 किलोमिटर परबाट वात्तै वात्तै नेपालको सिमानाभित्र खसाल्नुपर्छ। अनि त्यसले पनि पुगेन भने दुई चक्कर लगाएर काठमाडौँभित्र छिराउनुपर्छ, किनभने हामीसँग त्यो क्षेत्र छैन। त्यसकारण पूर्व र पश्चिमबाट उड्नको लागि ताकि 16,000 फिट क्रस माथि गरेर नेपालगञ्ज दिल्ली माथिबाट जान सकियोस् या कलकत्ता माथिबाट जान सकियोस्, त्यसको छ। अब तपाईँले भन्नु पर्यो के भने, होइन म रुखमै बस्छु, बाँदरसँगै बस्छु, प्लेन नउडाउ भन्ने एउटा कुरा हो। होइन भने EIA बोक्नु आवश्यक म देख्दिनँ अहिले। एक त्योभन्दा अर्को स्थान छैन। दाङभित्र हुन सक्छ, त्यहाँ पनि स्टडी भयो, तर त्यहाँ पनि रेन्ज पुग्दैन, त्यसकारण दाङमा पनि हुँदैन। काठमाडौँको पुरै बस्ती हटाएर काठमाडौँमा 3वटा रनवे गरे पनि त्यो खालको प्लेन यहाँ आएर बस्न सक्ने सम्भावना हुँदैन। त्यसकारण भ्यालिजहरू, साना भ्यालिजहरू एयरपोर्टको लागि राम्रा हुँदैन। अब हामीसँग जम्मा एभाइलेबल ठाउँ त्यहाँ छ। अब त्यसलाई प्रयोग नगर्ने भने कहाँ प्रयोग गर्ने? अब भन्नुहुन्छ उदाहरण दिएर गुगलबाट, होइन 3000 हेक्टरमा बसिया बनिया छ हङकङको, हङकङको 3000 माथि समुद्र छ नि त, उतापट्टि समुद्र छ नि चिनको, अनि त्यहाँमाथि उडाउन पाइयो नि त। हङकङभन्दा तलतिर त ठ्याक्कै त्यो 3000 हेक्टरभन्दा अलिकति परतिर त इन्डिया त छैन त, छ र? उसकै टेरिटोरी छ नि उसको समुद्र, त्यसकारण समुद्रमाथि आउनुपर्छ। त्यसकारण एयरपोर्ट केवल हेक्टर गन्दाखेरि उसको बस्ने ठाउँ गनिने होइन, उसले डिसेन्ड गरेर 7-8 किलोमिटरबाट आउने त्यो एरियालाई गनिन्छ। त्यसकारण समुद्र माथिबाट आएर जमिनमा बस्ने हङकङको एयरपोर्ट उसको ल्यान्ड टेरिटोरी 3000 हेक्टरको हो, तर ऊ धेरै परबाट समुद्रमा तल आएर जमिनमा छिर्छ। र तपाईँ त उड्नु भएको छ धेरै, मैले त त्यति उडेको पनि छैन, होइन? त्यसैले कहिले कहिले हातैले त्यो सुनेको छु, कहिले कहिले हातैले पानी छुन सकिन्छ कि जस्तो लाग्छ अरे त्यहाँ उड्दाखेरि, जमिनमा बस्दाखेरि समुद्रमै बस्न लागे हो कि जस्तो हुन्छ अरे, होइन? मैले त देखेको छैन, इआई गर्ने मान्छेहरू उड्या होला। त्यसकारण हङकङको उदाहरण नदिनुहोस्। उहाँ मलेसियाको जङ्गलमा स्यालको विवाह भयो अरे, त्यसकारण यहाँ मङ्सिरमा भएछ, त्यसकारण यहाँ मान्छेको बिहा पनि मङ्सिरमै हुनुपर्छ भन्ने खालको कुरो गर्नु उचित हुँदैन। दुईटा मजबुत कुरा, जब गोदावरी मार्बल इन्डस्ट्री ले ढुङ्गा उत्पादन गर्न थाल्यो अनि सूर्य ढुङ्गेलजी र उहाँका वर्ल्ड ब्याङ्कका इष्टमित्रहरू जानुभयो र सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो र त्यहाँको मार्बल चाहिँ के भयो अरे भनेर भन्दाखेरि ढुङ्गा उछिटिएर सेन्ट जेभियर्स स्कुलका आँगनमा खस्यो अरे। सेन्ट जेभियर्स स्कुल कसले खोले? खस्यो भने स्कुल हटाउनु पर्यो नि त, देशको उद्योग मर्न हुन्छ। अनि सर्वोच्च अदालतले युएसएआइडी र डिएफआइडीका पार्टी खाँदै आइयुसिएन र अघि यहाँ पनि आएको थियो आइयुसिएनको सबैका पार्टी खाएर मार्बल इन्डस्ट्री बन्द गर्यो। आज कति अरब मार्बल राजस्थानबाट आइरहेछ र कति मान्छे आज त्यसबाट विस्थापित भयो। यदि त्यो मार्बल इन्डस्ट्री प्रोसेसिङ प्लान्ट नेपालमा हिजो गोदावरीमा त्यो स्कुललाई हटाएर त्यहाँ बनाएको थियो भने 50,000 मान्छे काम गर्दै हुन्थ्यो होला नि। एउटा सत्र त हामीले त्यहाँ समाप्त गर्यौँ। हिजो यस्तै ठुल्ठुला धेरै उद्योगहरू नियो लिबरलिस्टहरूको भनाइमा लाग्दाखेरि यता दुर्घटना भयो, यता के भयो भन्दाखेरि वातावरणको क्षय भयो, अनि यता यो भयो भन्दा भन्दै मान्छेहरू डिस्प्लेस भएको छ। आज नेपालीहरू 25 लाख मान्छेहरू साउदी अरेबियामा ऊँटको मुत सोर्ने काम नपाउने हो भने जागिर खाने स्थिति छैन। अब फेरि पनि डेभलपमेन्टलाई अवरोध गर्ने वातावरण बनाउने कि नबनाउने क्वेसन यहाँनिर। त्यसकारण बिना डेभलपमेन्ट मान्छे बस्न सक्दैन। मलेसियामा एउटा खोलालाई थुनेर 360 मिटरको ड्याम बनाएर 15वटा गाउँ 17 लाख मान्छेहरू उठायो मोहम्मद महाथिर हुसेनले।
अनि जहाजै लिएर इन्भाइरोमेन्टलिस्टहरू आए अनि उसको सिम्पल जवाब थियो, ठिक छ म बनाउन बन्द गर्छु, मेरा जनतालाई पुग्ने खानेकुरा लिएर आइज, तेरो जहाज होइन भने यहाँ नबस। मलेसियाले त्यो खोलाको ड्याम बाँधेर इन्टायर मलेसियालाई इरिगेसन गर्यो र मलेसियालाई मात्रै होइन सिङ्गापुरलाई पुग्ने विद्युत उत्पादन गर्यो। आज मलेसिया संसारको धनी देशमध्ये पर्छ। तपाईँ कुन थ्योरीबाट हेर्ने हो? हेर्ने यो तपाईँ युटिलिटेरियन थ्योरीबाट हेर्नुहुन्छ वा इगालिटेरियन थ्योरीबाट हेर्नुहुन्छ? प्रश्न यो। यदि तपाईँ इगालिटेरियन थ्योरीबाट हेर्नुहुन्छ भने तपाईँले 2 लाख मान्छेको कुरो होइन, इन्टायर 3 करोड मान्छेको हित हेर्नुपर्छ। तपाईँका हात्ती त्यहाँ छन् भने तपाईँले हात्ती बस्ने अर्को क्षेत्र बनाउनुपर्छ। अनि जनतालाई भ्रम पार्ने कुराहरू इआइएमा गन्दाखेरि बनमाराको बुटो पनि रुखमा गनिएको हुन्छ अनि तितेपातीको बुटो पनि गनिएको हुन्छ। बाहिर मान्छेलाई भन्दाखेरि 10 लाख 15 लाख बिरुवा भनिँदा मान्छे भयावह ठान्छ, तर एउटा सखुवाको फेदमा कतिवटा बुटियान हुन्छ त्यो हेर्नुहोस् न। एउटा सखुवा हुन्छ 500वटा बनमाराका बिरुवा हुन्छ। भनेपछि त्यो रुखलाई यदि तपाईँ सल्लाह दिनुहुन्छ, राम्रो विकासवादी मान्छे हो भने त तपाईँ भन्नुहोस् न, हामीले मलेसिया र ताइवानका अनि हङकङका यस्ता टेबलहरू काठमाडौँमा नल्याएर इमिडिएटली गभर्मेन्टलाई तपाईँ हामी आवाज उठाउँ न, जुलुस दिउँ न, सरकारले सार्वजनिक कम्पनी गठन गरोस् कार्पेन्ट्रीको र हामी संसारलाई फर्निचर एक्सपोर्ट गर्ने गरी फर्निचर फ्याक्ट्रीहरू डेभलप गरौँ, इन्जिनियरहरू पढाउँ, त्यो 5 वर्षभित्र कार्पेन्टरका इन्जिनियरहरू डेभलप गरौँ र त्यो 15 लाख काट्नै पर्ने रहेछ भने पनि फर्निचर बनाएर इन्डियालाई बेचौँ, बङ्गलादेशलाई बेचौँ। क्वेसन चाहिँ त्यो होला नि डेभलपमेन्टतिर जाने। त्यसकारण हाम्रा बाबुहरू, हाम्रा हजुरबाबुहरूको विज्ञानको क्षमता नभएको कारणले गर्दाखेरि देश 50 वर्ष विकास भयो। माओवादीको 15 वर्षको जनयुद्धले अरू 30 वर्ष देश पछाडि गयो। अब पनि तपाईँ हामी डेभलपमेन्टमा इन्टरनेसनल अर्गनाइजेसनहरूले लेखेका थोत्रा रिपोर्टको आधारमा विकास विरोधी हुने हो भने तिम्रो हामीले एउटा चाहिँ सम्झौता गरौँ, के भन्दाखेरि कोही पनि देशमा नबसौँ, सबै कि उनको मुख सोर्न जाउँ कि अस्ट्रेलियामा बियरका बोतल हेला गर्न जाउँ, देशलाई चाहिँ जङ्गल बनाएर छोडिदिउँ अनि स्याल बाँचौँ, या त त्यो निर्णय गरौँ। होइन भने संसारकै सबैभन्दा महत्त्वपूर्ण ट्रान्जिट एयरपोर्ट तपाईँले कहाँ बनाउने मात्रै भनेर हुँदैन। आइकाओदेखि लिएर इन्टरनेसनल सिभिल एभिएसन युनियनदेखि लिएर त्यसका इन्जिनियरहरूले हेर्नुपर्छ र तिनीहरूले समेत त्यो ठाउँलाई उपयुक्त छ कि छैन भन्नुपर्छ। राम्रो कुरो नेपालको के छ? यदि नेपालमा निजगढ जस्तै धेरै ठाउँ भएको भएदेखि इन्टायर नेपालको के छ भने हामी कहाँबाट 8 घन्टामा संसारका विभिन्न ठाउँहरू कभर हुन्छ। यहाँबाट 8 घन्टामा जर्मनी पुग्छ, यहाँबाट 8 घन्टामा प्लेन लन्डन पुग्छ, यहाँबाट 8 घन्टामा ताइवान पुग्छ, यहाँबाट 8 घन्टामा साउदी अरेबिया यो सिरिया पनि पुग्छ र इन्टायर 8 घन्टाको रेन्जमा छ र संसारका लागि सबैभन्दा राम्रो कनेक्टिङ ट्रान्जिट एयरपोर्ट नेपालमा बन्न सक्छ। यदि तपाईँले त्यो क्षेत्रमा एउटा सिटी डेभलप गर्न सक्नुभयो, 50वटा तपाईँले 5 स्टार होटल बनाउन सक्नुभयो र पर्सा र चितवनको नेसनल पार्कलाई केनिया र साउथ अफ्रिकाले गरे जस्तै त्यो नेसनल पार्कलाई टुरिस्टको क्षेत्र बनाउन सक्नुभयो भने र जसरी सिङ्गापुर र अहिले चिनियाहरूले पनि गुवाङजाओले पनि 24 घन्टा निशुल्क भिसा एयरपोर्टमा स्ट्याम्प हुने मौका दिन्छ, तपाईँले दिनमा 2 लाख मान्छे त्यो ठाउँमा राख्न सक्नुभयो अनि तपाईँले त्यसलाई काठमाडौँ सौराहा त्यहाँ देखाउनु भने कति मान्छेको रोजगारी उत्पादन हुन्छ होला। त्यसकारण बनाउने निजगढ एयरपोर्ट होइन, बनाउने नेपालीको भाग्य हो। अब तपाईँ इआइएले नेपालीको भाग्य रोक्नुहुन्छ वा रोक्नुहुन्न, that is up to you. Question त्यस अर्थमा इकोनोमिक डेभलपमेन्टको अभावमा देशलाई डेभलप गर्न सकिँदैन। त्यसकारण डेप्रिभेसनको अवस्थामा बाँचिराखेको 70% मान्छेहरू सरकारले दिएको झुटो 18% मात्रै गरिब छन् भन्ने कुराको आधारमा विनोद चौधरी, राजा ज्ञानेन्द्र, खेतान अनि नेपाल सरकारको पैसा एक ठाउँमा राखेर 3 करोड 2 करोड 27 लाखले भाग गरेर अनि तिम्रो पर क्यापिटा इन्कम 1000 छ भन्दै 18%मा झारेको जुन गरिबीको रेखा छ, यस्ता वाहियात म्याजिक पजल्सहरू जनतालाई दिएर अनि तपाईँ बिलगेटका छोराछोरी भएर बाबुआमाले कमाएर कलेजमा खान दिएछ अनि गरिबको मतलब होइन, तपाईँ इन्भाइरोमेन्ट आइयुसिएनले लेखेको रिपोर्ट लेखेर तपाईँ पढेर हिँड्नुहुन्छ, त्यसकारण तपाईँ पनि 500 टिप दिनुहोस्, तर गरिबको बास नमास्नुहोस्। गरिबले भोलि खान पाउने जुन अपर्च्युनिटी हो त्यो अपर्च्युनिटीबाट गरिबलाई नडस्नुहोस्। मेरो तपाईँलाई अनुरोध यो हो। 5 लाख त होइन, 15 लाख रुख काट्न हुन्छ, काटे हुन्छ, त्यसलाई अर्को ठाउँमा हामी भन्न सक्छौँ, अर्को ठाउँमा जङ्गल डेभलप गर्न सक्छौँ। अब यो हात्तीको गजबको कुरो त चुरेबाट हात्ती इन्डियातिर जान्छ कि चुरे इन्डियातिरबाट हात्ती नेपालमा आउँछ? जसका आँगनमा 60वटा हात्ती आउँछन् झापामा, ऊ हात्तीका बारेमा नजान्ने, अनि कहाँबाट निजगढ चुरेको हात्तीको ट्रान्जिट हो, लास्ट डेस्टिनेसन हो। त्यसैले तपाईँले भने एउटा कुरा चाहिँ ठिक के हो भने यो EIA लेख्ने मान्छे त्यहाँ पुगेको छैन। सौरा ना इन्डियाबाट सौरा पसेर पर्सा पसेर कहिले कहिले बाली बिगार्न निजगढ जाने हो, निजगढमा हात्ती उत्पादन हुने हो। अनि झापाको हात्ती आउन त्यहाँभन्दा उता त जङ्गल छैन भनेपछि त्यहाँ आउने हात्ती भनेको दक्षिणबाट आउने हात्ती सौरा र त्यो पर्साको पार्क नागेर मासतिर जाने हो। र त्यो पनि कहिले हो भनेर भन्दाखेरि असाध्यै गर्मीको मौसममा, असाध्यै धेरै गर्मी हुँदाखेरि शीतलका लागि हात्ती त्यो पनि 10-12 वटा माथि जाने हो। अब हात्तीका लागि घाम पनि त रोक्नु पर्यो नि त। त्यसो यो एयरपोर्ट बन्यो भने तिनवटा देशलाई बेफाइदा हुन्छ। एक, ग्वाङजाउ र कुनमिङका एयरपोर्टहरू सुक्छन् एक, दोस्रो दिल्ली र बम्बईका एयरपोर्टहरू सुक्छन्। सो त्यसैले यहाँ दुईटै देशको बडा एउटा सम्मिश्रण छ। अनि यहाँ एयरपोर्ट बन्यो भने मधेस एउटा बडा समुन्नत मधेसकोतिर अगाडि जान्छ र समुन्नत मधेसीहरूले पहाडीहरूलाई गाली गर्न छोड्छन् र सीके राउत जस्ताको समाप्ति हुन्छ। त्यसकारण सीके राउतलाई प्रवर्धन गर्नका लागि त्यहाँ एयरपोर्ट बन्नु हुँदैन भन्ने जुन अन्तर्राष्ट्रिय षड्यन्त्र अहिले भइरहेछ, त्यसकारण हामी अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनको एउटा खेलभित्र र चीन र भारतको एउटा हवाई हब बन्ने सपना नेपालले उडाउला कि भन्ने जुन एउटा खतरा हो, त्यसभन्दा बाहिरपट्टि बचेर गएर हामीले यो एयरपोर्ट बनाउन सक्यौँ भने जतिसुकै चीन रिसाए पनि, जतिसुकै बम्बे रिसाए पनि पाइलटले प्लेन यहीँ ल्याउँछ, किनभने यो सुरक्षित ठाउँ छ र यो ट्रान्जिटको लागि हरेक दृष्टिकोणले राम्रो छ। त्यसकारण यसको पछाडि नेपालीहरूको आइडिया भन्दा पनि हिजो यो एयरपोर्ट बनाउनको लागि धेरै अन्तर्राष्ट्रिय धेरै ठुल्ठुला मान्छेहरूले पहिला यो ठाउँ हेरेर नेपालीहरूलाई भने हुन्, किन तिमीहरू यो ठाउँमा एयरपोर्ट बन्दैनौ, त्यो बनाउँदैनौ। त्यसपछि बिस्तारै नेपालीहरूले यसको आइडिया एक्सप्लोर गरेर गरेको हो। त्यसकारण तपाईँले यो कुरालाई हेर्नु आवश्यक छ र यो अमेरिकन र वेस्टर्नर्सहरूको हरेक कुरा इन्भाइरोमेन्टबाट डेभलपमेन्टलाई चुनौती दिँदा चीन 30 वर्षमा दोस्रो इकोनोमी भयो। भारतमा तिनै इन्भाइरोमेन्टलिस्टहरूको दबदबा हुँदा भारतको इन्कम, भारतको पर क्यापिटा इन्कम 9% हुँदा पनि भारतको बम्बे र बेङ्गलोर, दिल्ली बाहेक उत्तर प्रदेश र बिहार अहिले पनि नेपालभन्दा गरिबीको स्थितिमा छ पर क्यापिटा इन्कममा भन्दाखेरि अब हामीलाई यो चाहिएन। किन हिजो सामुदायिक वन हामीले बनाउन सकेनौँ र? सामुदायिक बनाउनु यो कतै अहिले पो डर लाग्छ, सामुदायिक वनको कन्सेप्ट आउँदा पनि EIA गरेर इन्भाइरोमेन्ट डिग्रेडेसन हुन्छ कि भन्ने कसो आएन त्यतिखेर। हामीले जानेको छ जङ्गल जोगाउन, किनभने हाम्रो जङ्गलसँग जीवन पद्धति गाँसिएको हो नेपालीहरू, खास गरी साउथ एसियाको मान्छेहरू। त्यसकारण टोटल जङ्गल मास्ने कुरो कहिले पनि नेपालीहरूले सोच्दै सोच्दैन। त्यसकारण यो वाहियात कुरातिर लाग्नु आवश्यक छैन। निजगढ एयरपोर्ट बन्नुपर्छ। निजगढ एयरपोर्ट बन्नेका विरुद्ध EIA PIA को कुरोहरू आउनु आवश्यक छैन। निजगढ एयरपोर्ट नेपालको बीचमा पर्छ र नेपालको बीचमा पर्दाखेरि यसले तीनवटा सहरहरूलाई डाइरेक्टली कभर गर्छ ट्रायङ्गलमा, जनकपुर, पर्सा र काठमाडौँ। सरकारले इमिडिएटली के सोच्नुपर्छ भने यो ट्रायङ्गुलर हाइवे क्रिएट गर्नुपर्छ। अब काठमाडौँबाट जनकपुर, जनकपुरबाट वीरगञ्ज, वीरगञ्जबाट फेरि निजगढ, यो ट्रायङ्गुलर हाइवे सँगसँगै डेभलप गर्न सकियो भने वीरगञ्ज, जनकपुर र काठमाडौँ टुरिस्टका हब हुन्छन्। विदिन 2 आवर्स त्यहाँ ओर्लिएको मान्छेहरू यी सहरहरूमा पुग्न सक्छ। यसले ल्याउने समृद्धि के हो भनेर भन्दाखेरि यो तीनटा सहरहरू ट्रायङ्गुलर रूपमा डेभलप भयो भने तीनवटा सहरमा कम्तीमा 10वटा युनिभर्सिटीहरू ग्रो गर्न सक्छ। यो युनिभर्सिटीहरू ग्रो गर्दाखेरि यस अर्थमा पनि यी युनिभर्सिटीहरूको एउटा बहुत ठुलो महत्त्व छ भोलि कि पहाडतिर हिमालको स्टडी, वाइल्ड लाइफको स्टडी र समतल भूमिको स्टडी गर्ने जियोलोजिकल एउटा फेसिलिटी यसबाट प्राप्त गर्छ। त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरो के हो भनेर भन्दाखेरि किन अहिले निजगढ एयरपोर्टको सबैभन्दा धेरै ठुलो विरोध भइराखेको छ भने चुरेमा मात्रै भएको युरानियमलाई प्रशोधन गर्ने हो भने संसारलाई चाहिने 100 वर्षको युरानियम नेपालले उपलब्ध गराउन सक्छ। त्यति धेरै युरानियम नेपालको चुरेमा छ, तर त्यो थर्ड ग्रेडको छ, त्यसलाई प्रशोधन गर्नुपर्छ। र हाम्रो मुस्ताङदेखि मनाङमा र माथिल्लो लेभलमा, माथिल्लो पहाडी भागमा भएको युरानियम फर्स्ट क्याटेगोरीको छ। त्यसलाई अहिले हामीले जोगाउन सक्यौँ भने यो एयरपोर्ट त्यहाँ आयो भने कैयौँ शक्तिशाली राष्ट्रहरू जो भोलि हाम्रो यो युरानियम लाई एकाधिकारमा राख्ने योजना बनाइरहेछन्, त्यसकारण पनि यो एयरपोर्ट र मधेसको विकासमा अवरोध गर्नेहरू छन्। दुर्भाग्य तिनै मान्छेहरूले जसले मधेस विकास गर्न दिँदैनन्, तिनै मान्छेहरूले मधेसका स्वतन्त्रता सेनानीका नाममा सीके राउतहरू जस्ता पालेका छन्। यो देश, यो मधेसको मान्छेहरूले बुझिरहेको छैन। त्यसकारण यी सबै स्ट्रेटेजिक, इन्टरनेसनल, इकोनोमिक र यसको जियोलोजिकल पर्सपेक्टिभहरू बुझ्दै नबुझिकन हामीले एयरपोर्टको विरुद्ध गर्नु भनेको आउने सन्ततिप्रति हो। मलाई एउटै कुरो डर लाग्छ, त्यो डर के हो भने म त मरिहाल्छु, भोलि इतिहासमा मैले गलत गरेर मेरो इतिहास यो युवराज सङ्ग्रौला भन्ने त चोर थियो नि भनेर कसैले लेखिदियो भने मेरा नाति नातिनीलाई कसरी बाँच्छ मलाई? हाम्रा हजुरबाबुलाई त चोर भने भनेर ती मर्छ। र अन्तर्राष्ट्रिय कानुनले कसरी हामी यो एयरपोर्ट प्रोटेक्सन गर्न सक्छौँ त्यो कुरो खोज्न थाल्नुहोस्। अन्तर्राष्ट्रिय कानुनको कुन व्यवस्था अन्तर्गत हामी यसलाई इन्भेस्टमेन्ट ल्याउन सक्छौँ त्यो कुरो खोल्नुहोस्। भोलि यो एयरपोर्ट निर्माण गर्ने कन्ट्र्याक्टरले गलत तरिकाले एयरपोर्ट बनायो भने हामी उसलाई कुन कानुन अन्तर्गत कारवाही गर्न सक्छौँ त्यो कुरो खोज्नुहोस्। र भोलि यो एयरपोर्ट मिसयुज गर्ने कम्पनीहरू, सरकार, पार्टी, कोही व्यक्ति आयो भने त्यसलाई कसरी दण्डित गर्न सक्छौँ त्यो कुरो चाहिँ तपाईँले खोज्ने होला नि त। त्यसकारण हामीले सोच्ने कुरो के हो भने यो मेलम्ची जस्तो नहोस्। 6 वर्षमा बनाउनको लागि तयार गरेको पानीको प्रोजेक्ट 30 वर्ष झन्डै लाग्यो। यो एयरपोर्ट त्यस्तो भयो भने उसले भनेको कुरा ठिक हो, सबै थोक बर्बाद हुन्छ। त्यसकारण हाम्रो कन्सर्न यो एयरपोर्ट बन्ने र यसलाई सुनिश्चित गर्ने कानुन चाहिँ के हो हाम्रो भन्ने बारेमा हामीले जानु आवश्यक छ। र अघि पनि भनियो, नेपाल त्यस्तो देश हो, नेपाल त्यस्तो देश हो जसको इन्टरनेसनल ह्युमन पपुलेसनमा 0 point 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 population छ, तर संसारको रिसोर्समा 3 पोइन्ट रिसोर्सेस छ हामीसँग। हाम्रो मात्रै रिसोर्सले, नेपालको मात्रै रिसोर्सले सारा संसारलाई 100 वर्ष पाल्न सक्छ। अनि हामी चाहिँ ऊँटको मुत सोर्ने, अस्ट्रेलियामा बोतल सोर्ने, अनि गोदावरी रोक्ने, गणेश हिमाल रोक्ने, अनि निजगढको एयरपोर्ट रोक्ने, अब चिनबाट आउने एयरपोर्ट त्यो पनि रोक्ने। मूर्खहरूको दिमाग बिग्रिया कारणले होला त्यो एयरपोर्टबाट भोलि चाइनाको बाटो हामीले प्रयोग गर्यौँ भने अहिले कलकत्ताबाट हाम्रो सामानहरू रेल काठमाडौँ आउनको लागि एभरेजमा 17 दिन लाग्छ। 17 दिन किन लाग्छ भन्दाखेरि कलकत्ताको एयरपोर्ट आधुनिक एयरपोर्ट बने, आधुनिक सीपोर्ट बनेको छैन। त्यहाँबाट सामान झिकेर मेकानिकल्ली सामान कुल्लीले झिकेर ल्याउनुपर्छ। कन्टेनरहरू झिकेर ल्याउने कुरामै हाम्रो करिब करिब 5-6 दिनसम्म लाग्छ। त्यहाँबाट बाटोसम्म आउनको लागि अर्कोले बाटो ब्लक गर्छ, त्यसलाई क्लियर गरेर आउँदा अर्को 5-6 दिन लाग्छ। त्यसपछि त्यहाँको लरिज र त्यहाँको ट्रेनमा लोड गरेर हामीले वीरगन्ज ल्याउँदाखेरि मिनिमम 17 दिन लाग्छ।
अनि त्यो 17 दिन लाग्ने कुरा अर्को के पनि छ भने इन्डियाले धेरै ठुल्ठुला हाइवेहरू यो ठाउँमा आउने बनाएको छ, तर कोही हाइवे कलकत्ता जान्छ, कोही हाइवे पटना जान्छ, अनि त्यो दुईटालाई जोड्ने बिचबिचका 10-12 किलोमिटरका साना लिङ्क रोडहरू अहिले पनि साना छन्। अनि त्यहाँ जाम भएर कहिले कहिले 2 दिनसम्म रोकिनुपर्छ। अस्ति दिल्लीबाट मसँगै आउनेहरूलाई थाहा भएको होला नि, गोरखपुर नेरी बस रोकिएर लिङ्क रोडबाट पस्दाखेरि कसरी गाडी रोकिएको थियो। त्यसकारण यदि चीनको पोर्टलाई हामीले प्रयोग गर्ने हो भने, यदि हाम्रो रेल यहाँबाट हिँड्ने हो भने ग्वाङजाओ लगायतका सबै पोर्टमा एक्ज्याक्टली 48 आवर्समा पुग्छ। र चीनसँगको व्यापार कति छ महत्त्वपूर्ण कुरो होइन, हाम्रो जापानसँगको व्यापारलाई सबैभन्दा सजिलो हुन्छ, किनभने त्यहाँबाट जापान एकदम नजिक हुन्छ। त्यहाँ त्यो चीनको पोर्टबाट जापानसँगको ट्रेड सजिलो हुन्छ, सिङ्गापुर नजिकै पुगिन्छ, कोरियासँगको ट्रेड राम्रो हुन्छ। र अझ त्यसलाई राम्रोसँग प्रयोग गरियो भने 1.5 लाख रुपियाँ हवाईजहाजको भाडा तिरेर हिँड्ने नेपालीहरू कोरियाबाट वारिपट्टि जहाजमा आएर रेलबाट 48 घन्टामा 20,000 रुपियाँमा काठमाडौँ आइपुग्छन्। त्यसकारण त्यो रेलले चीनको बोक्ने होइन, त्यो रेलले हाम्रो सामान बोक्ने हो, ताकि कलकत्ता प्रयोग गरिराखेको हाम्रो 50% ट्रेडको सामानहरू हामीले चीनतिर डाइभर्ट गऱ्यौँ भने त्यहाँबाट हाम्रो आउने सामान पनि काठमाडौँमा नजिक आउन सक्छ। त्यसकारण यी पोसिबिलिटीहरूलाई हेरेर डेभलपमेन्टलाई अगाडि लाने हो भने र तपाईँले संसारमा आफ्नो हैसियत स्थापित गर्ने हो भने एउटै मात्रै तपाईँको उपाय हो, तपाईँ यो आउने युगको ट्रान्जिट बन्नुहोस्, जसरी सिङ्गापुर बन्यो, अनि दुनियाँले तपाईँलाई चिन्छ, अनि वर्षमा 2-3 करोड मान्छे उड्ने ठाउँ बनाउनु भनेको आफ्नो भाग्य निर्माण गर्नु हो। म प्रधानमन्त्री भएको भए 15 लाख त होइन 50 लाख काटेर भए पनि यो एयरपोर्ट बनाइदिन्थेँ, अनि 50 लाख बिरुवा म अन्त रोप्थेँ। तर बिरुवाका नाममा म नेपालीको भाग्य खोज्ने पक्षमा छैन। मेरो भनाइ यही हो।